9:30 बजेबाट प्रारम्भ हुन गइरहेको छ र तीन लोकमा अतुलनीय हुनुभएको देव ब्रह्मा मनुष्यहरूका पूजनीय माननीय हुनुभएको उहाँ तथागत सम्मा सम्बुद्ध भगवानले बताउनु भएको सही सत्य धर्म अहिले तपाईलाई एक घण्टा श्रवण गर्ने मौका मिलेको छ र त्यस्तै मलाई पनि भगवानले बताउनु भएको सही सत्य धर्मबाट हजुरहरूको उपकार तिर्ने मौका मिलेको छ र अहिले यो एक घण्टाको समय हामीले आफ्नो असली काम गर्दैछौँ भन्ने चित्त राखेर नम्बर 1 सुन्न पनि सक्नुहोला, सुनेको धर्मलाई बुझ्न पनि सक्नुहोला र बुझेको धर्मलाई आफ्नो व्यावहारिक जिन्दगीमा उतार्न पनि सक्नुहोला भन्दै सर्वप्रथम मित्री राखेर जो अहिले देशना सुन्ने यानि गर्ने हुनुभएका देशनाका मालिक हुनुभएको सम्मा सम्बुद्ध भगवानलाई जो गङ्गा नदीका बालुवा जति उत्पत्ति भइसक्नुभयो सम्मा सम्बुद्ध भगवानहरू, उहाँ सम्मा सम्बुद्ध भगवानमा मात्रै हुने ज्ञान, अरू सारीपुत्रहरू अग्रश्रावकमा पनि प्रत्येक बुद्धहरूमा पनि नहुने ज्ञान, तीन प्रकारको ज्ञानले अहिले 1-2 मिनटमा पूजा गरिसकिन्छ। हो, त्यो पूजा गर्ने भने गङ्गा नदीका बालुवा जति हुनुभएका उत्पत्ति हुनुभएको भगवानलाई पूजा गरिएको भने कति टच्छी काइटा हुन्छ है 1-2 मिनटमा आफूले। हो, त्यो भगवानको गुणलाई मनस्वीकार गर्दै मेमा भाषालाई मैले उल्था गरेर नेपाली भाषाबाट उल्था गरेको छ। हो, त्यसलाई म अघिबाट भन्छु, पछिबाट डोर्याउँदै पूजा गरौँ ल। अनि सुरु गर्ने। जान्नु पर्ने बाँकी नरही सम्पूर्ण जान्ने सम्मा सम्बुद्ध ज्ञानले बुझेको धम्म धेरै प्राणीहरूलाई विभिन्न रूपले उपदेश दिई बुझाउन सक्ने सम्मा सम्बुद्ध ज्ञानले मुक्ति हुने प्राणीहरूको इन्द्रिय आसव रुचि उसको छुट्याएर सम्पूर्ण देख्न सक्ने सम्मा सम्बुद्ध ज्ञानले यी ज्ञान तीन प्रकारले धेरै प्राणी मुक्ति हुनको लागि विश्राम नलिई उमेर पनि धेरै भई 80 पुगी परिनिर्वाण हुने समयसम्म अभिभार लिनुभएको हाम्रा सम्मा सम्बुद्ध भगवानले। र अहिले देशना श्रवण गर्नको लागि स्वच्छन्द रूपमा बस्न सक्नुहुन्छ। आफूलाई सजिलो लाग्दो गरी एरिया पद लिएर हात झारेर ढुक्क आफूले धर्ममा अगौरव नहुने गरी खुल्ला बस्न सक्नुहुन्छ। र देशना सुरु गराउने। र हिजो गर्दै आएको देशना, हिजो चाहिँ के को बारेमा भएको थियो अरे देशना? आफूले भने जस्तो हुने संसार होइन भन्दै अनि त्यहाँ शिलको जग्गामा अलिकति फिजारेर भनिएको थियो भने आज चाहिँ के को खोजी गर्दैछौ अरे, कसो अरे
केकाे खोजी गर्दैछौ अरे?
मेघो है आफूलाई प्रश्न गर्नुपर्ने, मैले के चाहिँ खोजी गर्दैछु भन्ने चाहिँ अहिले भगवानको धर्म देशना सुन्दै तुलना गर्दै सुन्ने। अब खोजाइ धेरै प्रकारको छ कि छैन?
छ भन्दैज्यू।
धेरै प्रकारको छ। अब गाडी भनौँ, यानि कपडा भनौँ, फोन भनौँ, के भनौँ, के भनौँ, छोरछोरी के, धेरै प्रकारका छ नि खोजी गर्ने त। अनि त्यसमा अहिले अनि जति नै भने नि निचोटमा राम्रो र नराम्रो दुईटा छ। अनि अहिले भगवान्ले भन्ने सूत्रलाई सुन्दै तुलना गर्ने, कुन चाहिँ के चाहिँ खोज्दैछु, नराम्रो खोज्दैछ भने राम्रो खोजी गर्न कोसिस गर्ने, त्यही हो देशना सुनेको फाइदा होइन त।
हो भन्दैज्यू।
अङ्गुत्तर निकाय चतुक्क निपातमा आइएको परियेषण सूत्र रे सूत्रको नाम, खोजी गरिएको सूत्र र सूत्रको नाम पनि हो। त्यो चार प्रकारका खोजीलाई देखाउनु भएको छ, नराम्रा अनि उल्टो गरिदिने बित्तिकै राम्रा। त्यसरी बुझ्दै जानुहोस् अनि तपाईँलाई बुझ्न सजिलो हुने हुने म गाथाहरू जुन जुन याद हुन्छ त्यही त्यहीलाई अघि लिएर जान्छु ल। चत्तारी मानी भिक्खवे परियेषणा अनरिय परियेषणा रे। भिक्खवे छोरा प्यारा भिक्षुहरू यानि उपासक उपासिकाहरू हो। अहिले अनरिय परियेषणा नराम्रा खोजी चार प्रकारका छन् अरे। कति प्रकारका?
चार प्रकारका छन्।
कतमे चत्तारी, ती चार प्रकारका के के हुन् त? घाउजे नै दिएको छु है, घाउजे नभुल्नुहोस् नि। केकाे खोजी गर्दै छौ भनेपछि बहुवचन है, धेरै। केकाे खोजी गर्दैछौ? अहिले भगवान्ले अनरिय परियेषणा मम्या त स्याप चाहिँ कति अरे? चार प्रकारका नराम्रा खोजी चार प्रकार छन् अरे। कतमे चत्तारी, ती चार प्रकारका के के हुन् भन्दा अत्तनो जरादम्मो सम्पन्नो जरादम्मम एव परियेसति अरे। अत्तनो आफू आफूमा जराधम्मो भन्ने दिन प्रतिदिन बुढो हुने धर्म नै छ। जराधम्मम एव त्यही बुढो हुने धर्मलाई नै परियेसति खोजी गरेको चाहिँ अनरिय परियेसना, त्यो राम्रो खोजी।
होइन।
अब कुनै जातीयमा होस् कुनै धर्म मान्नेमा होस्, विचार गर्नुहोस् है। अब बुढो हुने धर्म सबैमा छ कि छैन?
छ भन्दैज्यू।
त्यही धर्म बुढो हुने फेरि फेरि बुढो हुने नै बुढो हुने धर्मलाई खोज्दैछ भने राम्रो खोजी हो त?
होइन भन्दैज्यू।
अब हामीहरू धर्म मान्ने, हाम्रो यो धर्म मान्ने यानि यो जातीयमा चाहिँ बुढो भएको राम्रो भन्ने छ?
छैन भन्दैज्यू।
कुनै धर्ममा कुनै जातीयमा नि कुनै प्राणीमा नि छैन।
छैन।
बुढो भएको के हो? नराम्रो नै हो। अनि त्यही बुढो हुने धर्म छ अरे एक व्यक्तिमा, तर त्यही जरा धम्मम एव त्यही बुढो हुनेलाई नै खोजी गर्छ भने त्यो के खोजी अरे? नराम्रो खोजी। भनेपछि तपाईँ हामीले विचार गर्नुहोस् है के खोज्दैछौँ भने घरिघरि बुढो हुने धर्म नै खोजी गरिराखेको छ, एउटा नराम्रो खोजी। अनि अर्को अत्तनो व्याधि दम्बो सम्पन्नो व्याधि दम्मम एव परियेसति। अत्तनो आफू आफूमा व्याधि बने दिन प्रतिदिन रोगी हुने धर्म सम्पन्नो परिपूर्ण छ, तर व्याधि धम्मम एव त्यही व्याधि भन्ने त्यही रोगी हुने धर्मलाई नै परियेसति खोजी गर्छ भने अनरिय परियेसना, त्यो राम्रो खोजी।
होइन भन्दैज्यू।
अहिलेको चाहिँ दिन प्रतिदिन बुढो हुने, आफू बुढो हुने धर्म छ, तर त्यही बुढो हुने धर्म खोज्छ भने त्यो राम्रो खोजी हो त।
होइन भन्दैज्यू।
अनि दुई नम्बरको चाहिँ दिन प्रतिदिन आफू रोगी हुने धर्म छ। भगवान्ले यो शरीरै केकाे डल्लो भन्नुभएको छ? रोगको डल्लो। शरीर छ त रोग छँदैछ। अहिले तपाईँ हामीले बस्दा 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 अलिकति खुट्टा दुख्छ, अलिकति दुख्ने बित्तिकै सार्दिहालिन्छ, उभिन्छ, हिँडिन्छ, त्यसो गर्दाखेरि थाहा नभएको, बुझ्नुभयो नि? एरिया पौले ढाकिदिएको, बुझ्नुभयो नि? एरिया पद अब बस्ने बस्दा बस्दा गलियो भने उठ्थ्यो, अनि उठ्दा उठ्दै अनि गलिन्छ गलिन, अनि त्यो गल्ने अलिकति गल्ने बित्तिकै बल्दी गरिहालिन्छ, हो त्यो भएर थाहा नभएको, बुझ्नुभयो नि? भन्न खोजेको त्यसरी एरिया पदले थाहा हुन नदिएको मात्रै हो, नभए सबै शरीर केकाे रोगको थुप्रो यानि रोगको डल्लो मात्रै हो अरे। भने अहिले हो त्यो रोगको डल्लो नै छ आफूमा, रोगी नै छ, त्यही रोगी धर्मलाई नै खोजी गर्छ भने त्यो राम्रो खोजी हो कि नराम्रो अरे? नराम्रो खोजी। दुईटा भने मैले के खोज्दैछु भने त्यहाँ गाउँ चाहिँ आउँदै ल्याउनुहोस् है, केकाे खोजी गर्दैछौ अरे नि। अनि अत्तनो मरणदमो सम्पन्नो मरणदमम एव परियेसति। अत्तनो आफू आफूमा मरणदमम भन्ने मृत्यु हुने धर्म छ, मर्ने धर्म छ, तर मरण धम्मम एव त्यही मर्ने धर्मलाई नै खोजी गर्छ भने अनरिय परियेसना, त्यो राम्रो खोजी।
होइन
तपाईँ हामीहरू अहिले खोजी गर्दैछौँ नि, के के खोजी गर्दैछौँ विचार गर्नुहोस् त। बुढो हुने धर्म छ, त्यही बुढो हुने खोजी, रोगी हुने धर्म छ, त्यही रोगी गरी गरी रोगी हुने खोजी। अहिले तपाईँ हामीले खोजेको सम्पत्तिले तीदेखि मुक्ति भन्न पाइन्छ?
पाइन्न भन्दैछु।
छोराछोरीले पनि डिग्री पाएर आफू बुढो नहुने हो त, रोगी नहुने, मर्न नपर्ने होइन।
होइन
भनेपछि त्यही बुढो हुने, रोगी हुने, मर्ने धर्म छ, त्यही खोजी गर्छ भने त्यो राम्रो खोजी गरायो होइन अरे।
होइन भन्दैछु।
अनि अब झन् यो चिरे आयो। अत्तनो सम्किलेठ धम्मो सम्किलेठ धम्मम येव परियसति। अत्तनो आफू आफूमा सम्किलेठ धम्मो, आफूलाई दिन प्रतिदिन सताउने क्लेश, लोभ दोष डाँड आरिस अभिमान भयो भने शान्ति हुन्छ कि जलाउँछ?
जलाउँछ भन्दैछु।
हामीलाई भन्ने हो त, कुकुरमा भए नि मुन्कान हो कि होइन?
होइन भन्दैछु। जलाउँछ भन्दैछु। उनका
अब कुकुरमा रिस भयो भने राम्रो देखिन्छ कि जलेको हुन्छ?
जलेको हुन्छ भन्दैछु।
लोभ दोष सबै बुझ्नुहोस् है। धर्म भनेको कसैलाई पक्षपात छैन, त्यसलाई भनेको धर्म।
होइन।
अत्तनो स्वभाव धारे तित्ति, फेरि भन्नुहोस् त, अत्तनो स्वभाव धारे तित्ति धर्म भनेको बल्ल त्यसलाई भनेको। हिन्दू धर्म, बौद्धिस्ट धर्म, क्रिस्चियन, मुसलमान, जैन केहरू भन्ने हो त?
होइन।
त्यो त झन्डा मात्रै हो, यो जातीय हो यो केहरू भन्ने मात्रै यसो झन्डा मात्रै हो। वास्तव त्यो झन्डाले केही बचाउँछ?
बचाउन भन्दैछु।
बचाउँदैन नि। अहिले धर्म भनेको चाहिँ जोसमा होस् होस् एकै हो, बुझ्नुभयो? अब बुढो रोगी हुने मर्ने क्लेशले दुःख दिन्छ कि सुख दिन्छ?
दुःख दिन्छ।
जुन जाति होस्, जुन धर्म मानोस् नमानोस् मतलब छैन, हो त्यसलाई भनेको धर्म। नराम्रोले नराम्रै भने अहिले एउटा बुढो हुने छ, रोगी हुने छ, मर्ने धर्म छ, अनि क्लेशले सम्पन्न अरे नि। लोभ दोष डाँड आरिस भनेको क्लेश भनेको के हो? आफूलाई दुःख दिने धर्म। गाउँले भाषाले क्लेश भनेको के रहेछ?
आफूलाई दुःख दिने धर्म।
आफूलाई दुःख। कसलाई दुःख दिन्छ भन्दा जसलाई होस् त्यसैलाई दुःख दिन्छ। आमामा लोभ भएर छोरीलाई दुःख दिने हो त?
होइन भन्दैछु।
पहिला सुरु कसलाई दिन्छ?
आफैलाई दिन्छ।
हो त्यो दुःख दिने धर्म क्लेश आफूमा छ अरे, लोभ दोष डाँड आरिस, त्यही धर्मलाई खोजी गर्छ भने राम्रो खोजी हो त?
होइन भन्दैछु।
राम्रो खोजी होइन। अनरिय परियेसना, यी चारवटा चाहिँ नराम्रा खोजी हो। अब उल्टा बुझिहाल्नुहोस्। अत्तनो जराधमो सम्पन्नो जराधमम आदिनव दिस्वा अजरम अनुत्तरम योगक्षेमम परियसति। अरे अर्को चाहिँ आफूमा बुढो हुने धर्म त छ, बुझ्नुभयो नि, तर बुढो धर्म हुनेको धर्मलाई आदिनव भनेको कसुर, दिन प्रतिदिन बुढो भएको राम्रो होइन, त्यो धर्म छ छैन चाहिँ। अब शरीरलाई बस्दा बुढो हुन भन्न पाइन्छ?
पाइन्न भन्दैछु।
बुढो नभइकन मर्ने नि एउटो छ, लिनुहुन्छ? बुढो नभइकन अब त खोने सेस तयार 100 200, अब 200 त बचिन्न हो सर। बुढो, अब बुढो हुँदा राम्रो छ, अघि तपाईँ हाम्रो यो शरीरले सब नराम्रो मात्रै दिन्छ, आँखाले सहयोग माग्छ, डन्ठाले केहरू देख्नुभएको छ होइन?
छैन भन्दैछु।
अहिले बुढो भन्दा झट्टै एउटा पाछो सेराको याद आयो, सिडीमा सुनेको थिएँ। के भन्नुभएको छ भन्दा उहाँले सानो हुँदाखेरि पाछो सेरा भने बुझ्नुहुन्छ नि, नान्डामाला देउन्ता भन्ने जो अहिले बर्माका पाछो हुनुहुन्छ उहाँ, बर्मा देशमा। भन्न खोजेको उहाँले सानो उहाँ बाल्यकालमा हुँदाखेरि वृद्धहरू कुर्सीमा अब त्यो ढल्किने टक्क आराम कुर्सी हुन्छ नि होइन, त्यो बसेको देख्दा अल्लो यी वृद्धहरूले कस्तो काम नै गर्न नपरेको आनन्द ढुक्क बसेका भन्ने त्यो सोच्नुहुन्थ्यो अरे। अहिले आफ्नो पालीमा थाहा भयो कि केही गर्न नसकेर बसेका भन्ने थाहा भयो अरे नि। उहाँले ल्याट्टै भन्नुभयो तपाईँ हामीहरू पनि त्यही बाटो हिँड्दैछौँ, बुढो हुने धर्म त्यही खोज्यो भने त राम्रो हो त।
होइन भन्दैछु।
त्यहाँदेखि त्यसको आदिनव देखेर त्योदेखि मुक्ति हुने धर्म खोज्यो भने चाहिँ अरिय परियसना, त्यो राम्रो खोजी अरे। के खोजी?
राम्रो खोजी।
कुनै जातीय झन्डा मतलब छैन नि।
होइन।
भनी अहिले भन्न खोजेको हो त्यो बुढो हुने धर्म छ, त्यसको कसुर देखेर त्यहाँबाट निस्किने खोजी गर्छ भने राम्रो खोजी। नभए तपाईँ हाम्रो शरीरले अघि सबै राम्रो दिन्छ कि नराम्रो?
नराम्रो।
नराम्रो मात्रै हुन्छ है। हो त्यस्तो बुढो र खोमा बसेर यत्तिकै अन्तिम कहाँसम्म पुगिन्छ भन्दा दिसा पिसाब सबै कहाँ गर्नुपर्छ? बिस्तारामै गर्ने स्थिति हुन्छ नि, त्यतिखेर सरम भन्ने आउँछ, त्यो स्थिति पुगिन्छ।
आउँदैन भन्दैछु।
त्यो नपुग्दै मर्ने नि एउटो छ। कुरो बुझिसक्नु होला बुझ्नेले। त्योभन्दा त्यो नहुँदै पहिले मरे पार मात्रै हुन्छ, बुझ्नुभयो नि। नभए त अघि पुगिन्छ पुगिन।
पुगिन्छ।
त्यसरी बुढो भएर मर्न पाए पनि कहाँ कहाँ कसो हो, अघि केही राम्रो छ छैन नि भने सबै तपाईँ हाम्रो नराम्रो मात्रै छ।
कहाँ कहाँ छैन भन्दैछु।
अनि तर एउटा व्यक्तिले चाहिँ त्यो नराम्रो त छ बुढो हुने धर्म, तर त्यो बुढो हुनेबाट मुक्ति हुने खोजी गर्छ भने चाहिँ त्यो के खोजी अरे? राम्रो खोजी। अरिय परिएसना राम्रो। अब अरू नि उल्टो बुझ्नुहोस् ल, पाली धेरै भन्दिनँ, अरू धेरै हाल्न समय मिल्छ ल, पिर्न गर्नुहोस् है, आज धेरै कटाउँदिनँ नि भनेर चाहिँ सधैँ बसेको हुन्छु, आज साँच्ची नै धेरै कटाउँदिनँ।
भने अहिले 2 नम्बरको नराम्रो खोजी के अरे? रोगी हुने। अघि 1 नम्बरको बुढो हुने होइन त, अहिले 2 नम्बर रोगी। अनि त्यो 2 नम्बरको राम्रो खोजी त्यो बुढो हुने धर्म त छ, तर त्यो बुढो हुने धर्मलाई अघिको रोगी हुने धर्मलाई 2 नम्बर है, रोगी त छ, रोगी हुने शरीर भएपछि रोगी हुन्छ, तर त्यो रोगी हुनेको आदि नभनेको कसुर, यो रोगी भनेको राम्रो कि नराम्रो हो? नराम्रो भने होस नभए थाहा हुन्न नि तपाईँ हामीहरू। अलिअलि बुढो भएर पनि आफ्नो सिसा हेर्दाखेरि चाउरीको परिसके पनि नि के टेना भन्दै ऐसे ऐसे त कसो अरे ऐसे तौखा अन्नाउ लेखा हेर्दै सिसामा त्यो केहरू के केहरू यता के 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 गर्ने बनाइन्छ बनाइदिन्न, होस हुने भने मात्रै थाहा हुन्छ नि। भन्न खोजेको रोगी हुने धर्म छ, बुढो हुने त छ, तर त्यसको कसुर देखेर त्यहाँदेखि मुक्ति हुने खोजी गर्छ भने चाहिँ के खोजी अरे? राम्रो खोजी। अनि मरणको नि मर्ने धर्म त छ, तर त्यो मर्ने भनेको राम्रो होइन। अहिले तपाईँ हामीहरू बिमारी भयो, या होइन घाँसे 50% मरिएछ, मरिएछैन, खप्न सकिएछ। खुन्यासे भयो भने झन् धेरै हो कि होइन? अझै खुन्यासे नै खप्न सक्यो भने मरिन्छ, किन नमरेको? खप्न सकिँदैछौँ भने मर्ने कतिखेर हो? खपी नसक्नु भएर मर्ने हो। भने अघि राम्रो केही छ? छैन नि, डर लाग्दो छ खै अहिले तपाईँ हाम्रो। भने अहिले हो त्यो मर्ने धर्म त छ, तर त्यो मर्ने धर्मको कसुर देखेर त्यो मर्ने धर्मबाट निस्किने मुक्ति हुने खोजी गर्छ भने के खोजी अरे? राम्रो खोजी। अनि अत्तनो सम्क्लेश धर्म सम्पन्न हो भने आफ्नो धर्म शरीरमा क्लेश त छ आफूमा, तर त्यो क्लेशबाट, क्लेशको कसुरलाई देखेर त्यो क्लेशबाट मुक्ति हुने खोजी गर्छ भने चाहिँ राम्रो खोजी गराए भनी परिएसन सुत निठितम। बुझ्नुभयो नि? केकाे खेिज गर्दै छाै भने मेघो होइन त, घाउसे नै। अब विचार गर्नुहोस् के चाहिँ खोजी गरिएछ? बुढो हुने खोजी, बुढो त छ, बुढो हुने, रोगी हुने, मर्ने क्लेश छ कि छैन यी चाउडे? अनि यही चाहिँ खोजी गरियो भने के खोजी अरे? नराम्रो खोजी। यसको कसुर देखेर त्यहाँबाट मुक्ति हुने खोजी गर्छ भने चाहिँ अब मेघो अहिलेकोमा टक्क जुटाउन सकेको घाउसेमा केकाे खेिज गर्दै छाै भने चाहिँ आफैले विचार गर्नुहोस् भने बुझ्नुभयो नि। भने अहिले तपाईँ हामीहरू जोसुकै होस् मर्न पर्छ पर्दैन? कसो अरे? जोसुकै, किन भन्दाखेरि बाँचेका मर्नलाई कसो हो? दुवमे मरणम अदुवमे जीवितम, मे म चाहिँ मरण मर्नको लागि दुवम पक्को छ रे। मर्नलाई म, बाँच्नलाई म पक्को, मर्नलाई म पक्को छ, बाँच्नलाई म। मनुष्यको आयु धेरै छोटो छ, सबै जानुपर्छ सबलाई छोडेर, एक्लै आएको जाने एक्लै हो, जाने कता छुट्याउने चाहिँ आफूले गरेको कर्मले जस्तो छ त्यस्तै लिएर जाने हो। पाप भनेको भारी स्वभाव हुन्छ, पुण्यको हलुङ्गो स्वभाव हुन्छ। पापले सुख दिन्छ कि दुःख? पाप भनेको अरू होइन है, क्लेश। क्लेश चाहिँ लोभ दोष डाँड आदि सुरु सबै पाप हो नि। अरूलाई मार्दैमा मात्रै पाप हो त, अरूको चोर्दैमा रक्सीहरू आदि त्यो नराम्रो गर्दैमा मात्रै होइन नि। लोभ दोष डाँड आदि भयो भने शान्ति हुन्छ कि अशान्ति? अनि सुखको कारण कि दुःखको कारण हो? त्यसलाई भनेको पाप। अनि कुनैमा मतलब म बाघ हो, म अब बाघमा पशु खाने हो, अनि पशु खाँदा मित्रीले त गएर मार्छ, रिसले हो नि। अनि रिसले भनेको पाप हो कि पुण्य हो? राम्रो कि नराम्रो हो? अब भगवान्ले भनेर नराम्रो भएको हो होइन नि। अब भित्र जलाइरहेको त नराम्रो छ कि छैन? अनि राम्रो फल मिल्ने कारण हो कि नराम्रो मिल्ने? सब्बे सत्ता मरिसन्ति मरण तिमी जीवितम यथा कमम गमिष्यन्ति पुण्य पापम फलुम पका निरयम पाप कमञ्च पुण्य कमञ्च सुगतिम। अरे ऐका सूत्रको नाममा हाम्रो कोसल राजा कि आबै 120 वर्ष पुग्नु भएर देहान्त हुन आँट्नु भएको, देहान्त हुनुभयो। अनि देहान्त भइसकेर अनि भगवान्सँग पिरले आउनुभयो नि। अनि पिरले शोक चिन्ताले आउनुभयो, जति माया भयो त्यति शोक हुन्छ कि हुन्न? अहिले बर्मामा ड्याम ड्याम मान्छे मरेका मरे छन्, ब्याङ्कमा नि यो संसारमा मर्ने कति छन्।
आफ्नो गाउँका भन्ने बित्तिकै अलिकति हलिन्छ कि हलिन्न? कहाँनिर बम पड्क्यो अरे सुन्यो, यानि गोली वर्षे अरे सुन्यो, मौकोमा यानि कहाँ हो नि आफ्नो घरको गाउँ सुन्यो भनेपछि अलिकति हलिन्छ। अनि त्यहाँबाट कुन मौको छेउमा अरे कुन दोकानको छेउमा अरे मात्रै भनिदियो भने आफ्नो नजिक नजिक पऱ्यो भने चाहिँ झन् हलिन्छ। त्यही घरमा अरे भनेपछि झन्, अनि आफूलाई झन् माया धेरै लाग्ने अरे नै भनिदियो भने चाहिँ झन् आफू पनि सँगसँगै गइन्छ कि जस्तो हुन्छ कि हुन्न?
हुन्छ
त्यो तानिएर कि नतानिनाले
तानिएर
अनि कसलाई दुःख दिन्छ? जसमा हुन्छ त्यसैलाई दुःख दिन्छ। बुझ्नुभयो नि? भन्न खोजेको अहिले अहिलेको तानिएका थिए कोसल राजा, अनि त्यहाँबाट शोक चिन्ता भएर भगवान्सँग आए। अहिलेको गाथा भएको है कारण। अनि त्यहाँबाट भगवान् किन शोक चिन्ता भगवान्ले सोद्धा भगवान् मेरी आबोइ देहान्त भएर शोक चिन्ता भएको हो भन्नुभयो। अनि भगवान् यदि आबोइलाई अरे अति किमत भएका हात्ती रत्न है, रत्न भन्ने जति चलाउँछ नि त हो, त्यो हात्तीले कतिवटा हात्ती दिएर साट्न हुन्थ्यो भने नि मैले सार्थेँ मृत्युसँग। अनि घोडाहरू अनि कतिवटा गाउँहरूसम्म है राखिदिउँ आदि सम्पत्ति दिएर पनि तान्न हुन्थ्यो भने सार्थेँ, तर प्याममा लाछे त्वानी कसो हो त्यो खाइ तपाईँ हाम्रो पनि छ कि छैन? बर्मा गएका मात्रै हो त, खुइ पनि रहेछ, बर्माबाट थाहै आएका हो त होइन। थाहै बर्मा त फेरि आउन हुन्छ कि हुन्न? अहिले जाने चाहिँ प्याममा लाछे त्वानी, फेरि नआउने खाइ जाने हो। कतिजना खुन्डी हो, कति हो? एक्लै जाने खाइ हो नि, बुढाबुढी कोही आउँछन्? मर्न खोज्ने साथी भने कति पाइन्छ? किन भन्दा आफूले नि दिइन्छ, मुखाले मात्रै हो त्यो, यस्तो नाटक जस्तो सब मतलबी संसार हो। के संसार हो? मतलबी संसार हो। हुँदाखेरि लोटमी हो भन्नुहोस् त कसो अरे?
लोटन्यो मलुटन्यो
किन थाहा भएको? आफू पनि धर्म बाहिर खोज्न सबै नराम्रो।
त्यस्तै हो, पर्दैन
तपाईँ हामीमा कति जाम भएको छ भन्ने भने अनामत्ताको संसारदेखि लोभ दोष डाँड आरिस केही हुन सिकाउन परेको हो?
पर्दैन,
परेन। अब भातहरू पस्किए सानामा भने चिच्चीहरू सबै छोपेर फेरि धेरै माग्ने नि कसले सिकायो?
आफै
कसले नसिकाइ जानेका हौँ? भन्न खोजेको अहिले त त्योभन्दा कति हो कति जलाउने क्लेशसम्म हुन थाल्यो कि थालेन?
थाल्यो
कहिलेकाहीँ बुन्न बनाउने सामान क्लेश धेरै लोभ दोषहरू भयो भने मर्न नि सकिन्छ, बुझ्नुभयो नि? वैज्ञानिकले के भनेको छ भन्दा 24 घन्टा अल्लौ चाहिँ काम गरेको भन्दा अरे 1 घन्टा रिस भएको झन् धेरै पेमामु हुन्छ अरे शरीरमा। यो चाहिँ वैज्ञानिकले तुलना गरेको भने झन् धेरै तागत सकिन्छ सकिन्न, दुःख झन् धेरै हुन्छ।
सकिन्छ
अब भन्न खोजेको अहिले हो त्यस्तो लोभ दोष डाँड आरिस जति छ त्यति दुःख पाइन्छ नि। अहिले अब यहाँ जति तानिएका थिए त्यति दुःख पाउनुभयो कोसल राजाले। अनि केहीसँग साट्न हुन्छ अरे?
हुँदैन।
हुँदैन। यदि साट्न हुन्थ्यो भने गाउँ पनि कतिवटा दिन्थे, तर भएन भगवान् भन्दा भगवान्ले हो त्यहाँ आएको सब्बे सत्ता मरिसन्ति मरण तिमी जीवितम। सब्बे सम्पूर्ण सत्ता सत्ता प्राणीहरू मरण तिमी जीवितम। जीवितम भनेको जो बाँचेको नै मरण अन्तिम बाँचेका किन रहेछ? मर्ने अन्तिम उनीहरूलाई बाँचेका के हो?
मर्ने अन्तिम
तपाईँ हामीलाई कसैले किन बाँचेको भनिदिने भने मर्नलाई भनिदिने मान्छे हुन्छ त्यो, बुझ्नुभयो नि?
मर्न अन्तिम
खानालाई बाँच्ने हो त, बाँच्नको लागि चाहिँ
खानुपर्छ,
कसो अरे? खाना बाँच्ने हो त, किन खाने अरे?
होइन बाँच्नको लागि
बाँच्नलाई। भन्न खोजेको अहिले जो बाँचेका किन रहेछ? मर्नलाई अरे। अनि यथाकमम गमिसन्ति पुण्य पापम फलुपगा। पुण्य पापम, पुण्य जस्तो छ पाप त्यस्तै, यथाकमम जस्तो कर्म छ त्यस्तै गमिसन्ति। अनि निरयम पाप कमन्छ, नराम्रो गर्ने कहाँ पुग्छ? नरक प्रेत पशु असुर आदि पुरेका पुच्छर पलाउने सिङ पलाउने भव।
पुगिन्छ।
अनि अझै चार अपायमा सबसे सुख हुने जग्गा अरे नि अझै पुच्छर पलाउने केहरू भव पशुलाई भनेको। अरू नरकहरू भन्ने भने त भगवान्ले पनि नरकको दुःखलाई भनेर 45 वर्ष भगवान्ले देशना त नरकको मात्रै दुःख भन्नुभयो भने पनि आयु भ्याइन्छ, अरू देशना नगरी नरकको दुःख सकिँदैन भने त्यति अनुमान लाग्नुहोस् कति दुःख छ होला, बुझ्नुभयो नि? अनि अहिले हो त्यो नराम्रा चाहिँ कहाँ जान्छन् अरे? निरयम पाप कमन्छ, पाप गर्ने व्यक्ति कहाँ जान्छन्? नरक। पुण्य कमन्छ सुगति, पुण्य गर्ने सुगति। तस्मा कर्य कल्याणम निश्चयम सम्परायिकम पुण्यानि पतिठा होति पाणिन मरे। तस्मा कर्य कल्याणम, पुण्यले कहाँ लाग्छ अरे? सुगति होइन त। त्यही भएर तस्मा कर्य कल्याणम, त्यस कारणले पुण्यलाई चाहिँ गरिहाल्नु। किन भन्दा प्राणी र प्राणीहरूको तपाईँहरूको हामीहरूको लागि प्रतिष्ठा आधारिलो नै के हो? पुण्य हो। कुनै सम्पत्तिले बुढो नहुन हुन्छ? नरक नगिर्न, पुच्छर नपलाउने, भव नपुग्योस् भन्न पाइन्छ? राजा नै भए पनि पाइँदैन। बुझ्नुभयो नि? बचाउने केले हो? पुण्य। पुण्य भनेको बुझ्नु भएन भने राम्रो काम। के हो? राम्रो काम। बुझ्नुभयो नि? अनि पुण्य पनि एउटो एउटो कुन कति कति भन्ने किम्मत छ कि छैन? लोकमा नि त छ, यो कति यो कति यो कति भन्ने। त्यस्तै पुण्यमा नि कति कति भन्ने छ। अनि विद्वानले चाहिँ छान्दै छान्दै झन् ठुलो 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 गर्दै अन्तिम सोतापन्न मार्ग ज्ञान फल ज्ञान पुग्यो भने कहिले नरक, कुनै नरक प्रेत पशु असुर कुनै भव जान, त्यस्तो धर्म बताउनु भएको छ भगवान्ले। बुझ्नुभयो नि? मर्न पनि सजिलै जानिन्छ। अनि मर्न जानेर मात्रै पुग्छ त? मर्न त जानियो, अब अहिले नि जानियो मरिएछ, अहिले नि जानियो मरिएछ भने नि त्यो केही ठुलो भयो त धेरै भएन। दुःखले मरेर गिरेको भन्दा त अलिकति मर्न जानेको फाइदा हो। तर भगवान्को धर्म मर्न जान्ने मात्रै होइन, त्यही मर्ने धर्मबाट नै छुटकारा हुन पनि सकिन्छ। बाटो चाहिँ सिक्नुपर्छ। के गर्नुपर्छ? यति याद गर्नुहोस् कि नयाँहरूले अहिले एक घन्टामा चाहिँ सबै भनेर सकिँदैन। एउटा भात खाने विद्या त 15 20 30 वर्ष सिक्नुपर्छ, पर्दैन? बुझ्नुहुन्छ नि? एउटा डिग्री लिन के गर्न भने आफूलाई मुक्ति नै, जाति जरा व्याधि मरण नभएको शान्ति सुख नै प्राप्त गर्नलाई त एक घन्टा दुई घन्टाले हुन्छ त? हुँदैन नि। त्यति अनुमान लाउनुहोस् अनि यता जान परेन नि त्यो मार्ग केहरू भन्न नि निर्माणको बाटो, किनकि यहाँ भन्नलाई धेरै आज सोचेको छु। अनि अहिलेको द्वितीय गाथामा के बुझ्यो भन्दा बाँचेका मर्नलाई, बुझ्नुभयो नि? अनि यथाकमम गमिसन्ति पुण्य पापम फलुका, जस्तो कर्म छ त्यस्तै जान पर्छ। निरयम पाप कमन्छ, पापी व्यक्ति कहाँ पुग्छन्? नरक। पुण्य कमन्छ सुगति, पुण्य गर्ने व्यक्ति कहाँ पुग्छन्? तस्मा कर्य कल्याण निश्चयम सम्परायिकम, त्यस कारणले आफूलाई आदरिलो हुने पत्ती ठाउँ भने आदरिलो हुने पुण्यलाई चाहिँ गरिहाल्नु। बुझ्नुभयो नि? नगरिकन बस्यो भने त के ग्यारेन्टी छ त? भोलि गर्छु भनेर बस्न पाइन्न। बुझ्नुभयो नि? भोलि भन्दै बस्यो भने आजै मर्न सकिन्छ सकिन्न? सास निस्क्यो घुसेन भने घुसो, निस्केन भने धेरै बेर लाग्छ मर्न। अनि जस्ता पनि जतिखेर पनि मर्न भगवान्को खेमभन्दा अहिले धेरै मर्ने पऱ्यो भयो नि। भगवान्को खेममा छाट हाल्दै मर्थे, फनमा तागत हाल्दै मर्थे होला नि। अहिले मर्ने नि हुन्छ कि हुन्न? पानीमाथि, पानी मुनि पनि मर्न सकिन्छ, पानीमाथि पनि मर्न सकिन्छ, आकाशमाथि पनि मर्ने छन् कि छैन? अनि तपाईँ हामीको चाहिँ फलमको शरीर हो र साइकल ड्याम्म ठोक्यो, साइकललाई मात्र दोष दिएर तपाईँ हाम्रो शरीर फलम जस्तो ढाक्क तगडा छ भने त कुचिन्थ्यो त हो नि। बाबुतिर नि हेर्नुपर्छ, आफ्नो शरीरै कच्चा छ नि त। अन्तिम एउटा मच्छरसँग पनि डराउन पर्छ। मच्छरदानी नटाङ्गी सुत्न सकिन्छ मच्छर गए पार? किन? मच्छरसँग डराउनाले त्यस्तो शरीर छ, के अभिमान गर्ने? अनि यहाँभित्र सबै के के छ? थुक सिँगान र्याल खक्का दिसा पिसाब सबै घिनलाग्दो। अलिकति यसलाई फरक्क पल्टाएर हेर्ने भने लौरो समातेर कुकुर धबाउन पर्छ, किनकि आएर बैजोक छ नि त। बुझ्नुभयो भने कस्तो छ होला हेर्नुहोस् त। धेरै यो पल्टाउनै पर्दैन, यसो अलिकति कोतारियो भने नि पी पुर के निस्किन्छ निस्किन। अनि अहिले भित्र केही नगरे नि बिहान कहाँदेखि स्टार्ट गर्नुपर्छ? मुख धुने सबै कचडा निकाल्नदेखि हो। होइन, अझै भएन नि हेर्न नि पर्छ। ज्ञान त्यति कमजोर भयो भने है, त्यो ज्ञान खोजी गरेको के गरेको हो? सम्वेक लिइन्छ नि त, सम्वेक मिल्छ। अहिले यहाँ सबैबाट कानागुजीहरू केहरू निस्केका, सिँगानो निस्केका, कति किलोमा कतिमा बेचे अरे भन्ने छ? काम लाएर कि नलाएर? सबै यहाँ दुर्गन्ध मात्रै छ तपाईँ हाम्रो। अनि भोजन खाँदाखेरि नि एक गाँस टक्क ल्यायो, अनि कचाउ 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 चपायो, अनि थुकले यता यता लरबरायो जिब्रोले कचाउ कचाउ, अनि घिटिक्क निलो, अनि सक्यो, फेरि अर्को घाँस।
अनि एक थाल भ्यायो भने अझै, अनि एक टाइम भ्यायो भने फेरि, अहिले त झन् 12-1 बजे नि कस्तो राति पनि हुन्छ होला यता त। हेर्नुहोस्, विचार गर्नु, सबै विचार गर्नुहोस् है, कचाउ कचाउ अनि थुकले लटर पटर लटर पटर गरो, अनि गिटिक्क अनि घिनलाग्दो हो कि होइन? कसले गरेको काम? सधैँ तपाईँ हामीले गरेको काम हो। थुक्खान थुक्खान हो के भन्छ, घरिघरि सधैँ गर्ने काम हो कि होइन? जानेको एक दुईवटा बोली हेरेको नि त। भन्न खोजेको अहिले तपाईँ हाम्रो सबै यहाँ राम्रो छ कि नराम्रो हो? केही अभिमान गर्ने छैन। अनि कुनै छोराछोरीले नि बचाउँछन्? अभिमानको नराम्रो धर्म नि बुझ्नुभयो, जाति के अरे जरा व्याधि मरण क्लेश, त्योदेखि कसैले लोभ भयो ओम फा भनेर निस्किन्छ, म यो धर्म मान्छु भनेर हुन्छ, यो जाति हो भनेर नि बुझ्नुभयो नि। अनि हो त्यो चारवटा नराम्रो छ, त्यही नराम्रो खोज्यो भने चाहिँ नराम्रो खोजी, तर त्यही चारवटा त छ, तर त्यसको कसुर देखेर त्योदेखि मुक्ति हुने खोजी गर्छ भने चाहिँ राम्रो खोजी। अरू कसैले बचाएर हुन्न नि, आफै हटाउन पर्छ, बुझ्नुभयो नि। समिदा निदा रूपा अरूपा निगुणा गुणा मरन्ती मचुसलेन अयम लोकस धम्मता। यो गाथालाई चाहिँ दुई तिन पालि भन्छु किनकि बहुत राम्रो छ तपाईँ हामीलाई संवेग लिन। समिदा निदा रूपा अरूपा निगुणा गुणा मरन्ती मचुसल्लेन अयम लोकस धम्मता। समिदा जति नै महाजन भए तापनि, निदा जति नै गरिब भए तापनि, रूपा च जति नै रूप अरूपा च जति नै रूप नराम्रो भए पनि, गुणा जति नै डाक्टर बिए जति नै पास गरेको ज्ञानी भए पनि, निगुणा च जति नै मूर्ख नपढेको भए पनि, सबै कतिवटा भन्नुभयो? छवटा होला होइन? जति नै महाजन होस्, जति नै गरिब होस्, जति नै रूप राम्रो होस्, रूप राम्रो नहोस्, जति नै ज्ञानी होस्, डाक्टर जति नै पाएको होस्, जति नै मूर्ख होस्, के हुन्छ त तिमीलाई भन्दाखेरि मच्चु सल्लेन, मृत्युको बाणले हानाइ खाएर मर्न अयम, यो चाहिँ लोकस लोकको धम्मता के हो? धर्म नियम हो। के हो? भगवान्ले माथि लग्ने तल लग्ने मार्ने हो त? हो त? होइन नि। यो चाहिँ के हो? लोकस लोकको धर्म। अनि कसैलाई पक्षपात गर्दो रहेछ? मेना लाइटे गर्दैन। म महाजन हो, पैसा कति छ भन्न पाइन्छ? पाइँदैन। अनि म गरिब हो भन्न नि, अनि म जति नै रूप राम्री नराम्री, अब छोटकरीमा जाऊँ न होइन, अनि जति नै पढेको लेखेको डाक्टरै होस् यानि नपढेकै होस्, मतलब मच्चु सल्लेन, मृत्युको बाणले हानाइ खाएर मर्ने चाहिँ अयम, यो चाहिँ लोकस लोकको धम्मता धर्म नियम हो। अनि तपाईँ हाम्रो महाजन छु भनेर कुनै अभिमान गर्ने जग्गा छैन। त्यो त के भन्दा पहिलाको पुण्यले अहिले दिएको हो, बुझ्नुभयो नि। तपाईँ हाम्रो अहिले सबै खाना लाउन सबै सिम्पेर पुण्यले हो। सबसे ठुलो चेजुसी हो। के हो? चेजुसीलाई भुलेर फेरि अझै सञ्चय भनेको जम्मा गरिएन भने त भ्याइएन, भ्याइयो नि, बुझ्नुभयो नि। अहिले गर्न धन्न मौका मिल्ने लोकमा छौँ तपाईँ हामीहरू, मनुष्य लोक। देवलोकमा त गर्न छैन, त्यो रहेको खाने मात्रै, अहिले पुण्यको फल खाने मात्रै हो, कुनै सञ्चय गर्ने जम्मा गर्न अहिले त खाँदै नि छौँ, धन्न जम्मा गर्न गर्ने भनी पाइन्छ कसो। अनि जति पनि गर्न अब भन्थेको अलिकति आवाज ठुलो आउँदै आयो, किनकि गाथा याद हुँदै आयो नि त अहिले। पुण्य खेतो अयम लोको ससिमो शासन हुन्जलो निब्बानम तरण सेटो सब सम्पत्ति दायको। अयम लोको जो यो मनुष्य लोक चाहिँ पुण्य खेतो, के को खेत अरे? तपाईँ हामीहरू के लोकमा छौँ? पुच्छर पलाउने भव पुगेको थियो भने अहिले टेवा सुन्न आइन्थ्यो, आए पनि बुझिने। अहिले यहाँ मच्छर किरा छन् भने बुझ्छन्? बुझ्दैनन् नि। मान्छे जस्तै जस्तै भएको बाँदरले त टेवा सकान चढ्यो अरे, ध्यान शिविर गरे अरे, टेवा पो गरे सुनिएछ, अरूको कुरै आएन, बुझ्नुभयो नि। सबै अकुशल मात्रै हुन्छ। मान्छेबाट त धर्म अलिअलि ज्ञानी छ, अलिअलि धर्म बुझेर त यस्तो दुःख छ हटाउनलाई पनि, लोभ दोष डाँडा छ अकुशलै पनि धेरै। तपाईँ हाम्रो जोख्ने भने त के चाहिँ धेरै छ, जोखिनै नसक्नु जति भने। अनि पापले त नै धमो अधमो च उभो सम विपाकिनो अधमम निरयम नेति धम्मम पापे सुगम्ति, पाप र पुण्यले बराबरको फल दिन्छ भन्ने हुन
सक्दैन,
सक्दैन नि, कहिले हुन।
सक्दैन,
अधमम निरयम नेति, अघि पनि भनिसक्यो नि, नराम्रो गर्ने नरक जान्छ, पुण्य गर्ने सुगति जान्छ। पापले नराम्रो दिने, पापले नै राम्रो दिने भन्ने हुनसक्छ? पुण्यले राम्रो पनि दिन्छ नराम्रो पनि दिन्छ भन्ने हुन बराबरको कसै दिँदैन।
सक्दैन,
नराम्रोले नराम्रो दिन्छ, राम्रोले। अनि त्यसमा के छैन अरे, जाति अनि मतलब झन्डा पनि मतलब हो।
छैन,
यसरी चाहिँ बुझ्नुपर्छ। बल्ल धर्म खोजी गर्दाखेरि सही भेटिन्छ। सही कहाँ छ? सबै शरीरमा। राम्रो नि
राम्रो नि
यही हो। अहिलेको खोजी गरेको नि यहीँभित्र छ कि छैन नराम्रो? त्यसकै कसुर देखेर राम्रो खोजी गर्ने नि कसले हो? आफैले हो, बुझ्नुभयो नि। तर बाटो चाहिँ चाहिन्छ। धन्न अहिले भगवान् उत्पत्ति भएको समय भेटिएर, बुझ्नुभयो नि। अनि धन्न मान्छे भइएर के हो, मान्छे भएर नि राम्रै साम्रै छ नि, आँखाहरू सबै कानहरू सबै ठिकठाक छ खोजी गर्ने। अनि के लोकमा छ अरे? पुण्यको खानी खोलेको लोक। अयम लोको, जो यो लोक चाहिँ मनुष्य लोक, पुण्य खेत हो। के को खेत अरे?
पुण्यको खेत हो,
जस्तो पुण्य गर्छु भने नि जति पुण्य गर्न नि पाइन्छ भएन, रोकड छ।
पाइन्छ पाइन्छ, छैन,
अब एउटा आयो फेरि, यति पैसा भएर मात्रै गर्नुपर्छ भन्ने नि,
छैन भन्दैछु,
यो चाहिँ झन् हुन्ता चाहिँ आइनी। यति पैसा भएर बल्ल पुण्य गर्नुपर्छ भन्ने छैन।
छैन भन्दैछु,
फ्रिडम छ कि छैन?
छ भन्दैछु,
होया पुण्य यानि भगवान्लाई ए जलदान गरेको, यानि आफूले भोजन खाँदाखेरि भोजन दान होइन, दिउँसो 12 बजी उता चाहिँ हुन्न है। अनि आफूले पानी खाँदाखेरि नि पानी खाँदा भगवान्लाई तिर्खा लाग्यो होला भन्नु, पानी दान गरौँ। अनि आफूले फय खाँदा भयो होला भगवान्लाई छानेर टक्क फय दान गरौँ। त्यसरी गर्ने पुण्य कति छ कि छैन?
छ भन्दैछु,
अरू जे सबै पुण्य बुझ्नुहोस् न, मैले त एउटा उपमा मात्रै हालिदिएको नि। भन्न खोजेको जस्तो पुण्य पनि रोप्न सक्ने पुण्यको खानी भएको खेत भएको लोक हो कि होइन?
हो भन्दैछु।
अनि त्यति मात्रै होइन अरे, ससीमो शासन उन्जलो, दानशील भावना मात्रै गर्दिनँ, शासनमै प्रव्रजित हुन्छु भन्ने भने कहाँ पाइन्छ?
हे मनुष्य
मनुष्य लोकमा मात्रै पाइन्छ। देवलोक होइन, ब्रह्मलोकका ब्रह्माजी पनि आएर लाउन
सक्दिनँ भन्दैछु, पाउँदैन भन्दैछु,
पाउँदैनन्। कसो हो? श्री मान्छेले मात्रै लाउन पाइन्छ। कसो हो?
मान्छेले
बुझ्नुभयो नि? अनि ससीमो शासन हुन्जलो निब्बानम तरण सेठो, निब्बानम जो निर्माणमा तरण हो, तर्नको लागि पनि अयम यो लोक चाहिँ सेठो सर्वश्रेष्ठ लोक हो। कसो हो?
सर्वश्रेष्ठ लोक हो,
निर्माणमा तर्नको लागि पनि के लोक अरे?
सर्वश्रेष्ठ लोक हो, सर्वश्रेष्ठ
के लोक? अहिले मनुष्य लोक। को बसेको लोक?
मनुष्य।
आफ्नो टाम्बो आफै जान्न पर्छ हो। मान्छे पनि कति टाम्बो छ धन्न मान्छे भएर आइएको, बुझ्नुभयो नि? एकखेप मान्छे भएर आइयो, अब फेरि एकखेप गिरियो भने फेरि मान्छे हुन कति हो कति दुःख छ। एउटा मैले उपमा सुनेको छु है, कहाँ छ भन्दा चाहिँ नसोच्ने पिटकमा मैले सुनेको, ब्रह्मलोकबाट अरे कति हो कति ठुलो 13 योजन जति ठुलो ढुङ्गालाई झारिदिने भने ब्रह्मलोकबाट मनुष्यलोक आइपुग्न 3 महिना लाग्छ अरे। कति?
3 महिना लाग्छ अरे,
अनि त्यो ब्रह्मलोकबाट सिगो झारिदिउँ अरे, अब कति लाग्छ आफूसँग तुलना गर्नुहोस्। ब्रह्मलोकबाट सिगो झारिदिउँ अनि मनुष्यलोकमा थाईमा हुन्छ कि थाईको कुन कुनामा हुन्छ कि इन्डोनेसियामा हुन्छ कि बर्मामा हुन्छ, कहाँको कुनामा गएर एउटा सियो राखिदिउँ मनुष्यलोकमा। ब्रह्मलोकबाट झारिदिएको सियो अब त्यो कहिले आइपुगेर चुचा दुईवटा ठोकिन सजिलो छ?
छैन भन्दैछु, छैन,
हुनै नसक्ने छ कि छैन? बरु त्यो ठोकिन सजिलो छ अरे। एकखेप मान्छे भएर फेरि एकखेप तल गिरियो भने चाहिँ फेरि मान्छे हुन त्योभन्दा दुःख छ। त्यो चाहिँ एउटा मैले सुनेको उपमा। अब एउटा उपमा चाहिँ सुनेको होइन, काँडा कछुवा सूत्र अरे। सूत्रको नाम के अरे?
काँडा कछुवा
अन्धो ठोटोरीको उपमा भएको सूत्र अरे सूत्रको नाम। भगवान्ले अब स्वयं दिनुहुन्छ नि उपमा। हे भिक्षुहरू हो अरे, ठुलो समुद्र भनेको सानो हुन्छ कि ठुलो?
ठुलो हुन्छ भन्दैछु,
ठुलो फराकिलो हुन्छ समुद्र, पानी कति हुन्छ हुन्छ, कहाँनेरि हुन्छ हुन्छ। अब एउटा ठोटोरी अन्धो त्यही माथि भित्र पानी मुनि, अनि 100 वर्षमा एकखेप टाउको निकाल्छ, त्यही पनि कस्तो अरे? अन्धो। कस्तो हो? अन्धो ठोटोरी 100 वर्षमा एकखेप टाउको निकाल्छ। बुझ्नुहोस् है, कहाँको चुचामा छ। अनि कुन चुचाबाट यत्रो यत्रो प्वाल परेको एउटा लक्कडी जस्तो है, एउटा ठुलो लक्कडीमा अब टाउको घुस्न सक्ने जत्रो यत्रो यत्रो प्वाल भएको मुढो बगाइदिउँ अब कहाँबाट हो? समुद्रकोबाट। अनि 100 वर्ष निस्केको ठोटरीको अन्धो ठोटरी कहाँबाट निस्किन्छ निस्किन्छ, अनि त्यो कहाँबाट बगेर आएर समुद्रको त्यो दुलामा ठोटरीको टाउको घुस्न सजिलो छ?
छैन,
यो चाहिँ भगवान्ले स्वयं दिनुभएको उपमा काँड कछुवा सूत्र। बरु त्यो घुस्न सजिलो छ, एकखेप गिरियो भने चाहिँ माथि आउन त्योभन्दा हो नि। हेर्नुहोस् न, अहिले मान्छेबाट त्यति अकुशल पाप नराम्रो मात्रै गरिएछ भने अब बिल्लो भयो के खान्छ? मुसा। म बिल्लो भएर खाने जातो भन्न पाइन्छ? त्यसमा रिस हुँदाखेरि शान्ति शीतल हुन्छ। त्यस्तो भयो भने चाहिँ त्यसले नराम्रो हुन्न भने त्यसमा म बिल्लो भनेर रिसले शान्ति दिन्छ। अब बाघ भयो, अघि भनिसकेँ नि, हरिणहरू केहरू मार्दाखेरि सबै मित्रीले मार्ने हो होइन? कति लोभ दोष टाढा रिस हुन्छ कि हुन्न? अनि फेरि फेरि उल्ल्याएर भन्छ होइन, फेरि फेरि हुँदै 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 केहरू हेर्नुहोस् त, अब पुण्य केही हुन्छ? त्यो अझै चार अपायमा छ्यान्दा जाउँ जग्गा नि, सुख हुने जग्गा भनी त अनि कहिले माथि आइएला? अघि भन्यो त सबै ए कति पशु मिलेर ध्यान गरे अरे, यानि दान पुण्य गरे अरे, ए शील पालन गरे अरे, परोपकार गरे अरे, के भन्ने सुनिन्छ भने। अनि तपाईँ हामीहरू एकखेप गिर्यो भने अब माथि आउने काम नै नभएपछि अब माथि आइन्छ। त्यही भएर बरु त्यो ठोटरीको अन्ध ठोटरीको पाल बरु त्यो पाल अहिलेको दुलामा घुस्न बरु सजिलो छ, फेरि एकखेप मान्छे हुन दुःख छ अरे। आफ्नो किम्मत थाहा भयो भने बल्ल। एउटा मणि त छ, रातो रातो छ, यत्रो यत्रो रातो छ, एउटा छुच्चिन जस्तो हुन्छ नि नजान्नेलाई होइन, पाँचवटा छुच्चिन छ भने साटेर खाइयो भने त मणि भएको किम्मत भयो। किन मणि किम्मत नभइदिएको हो? किन किम्मत नजान्नाले। त्यही भएर तपाईँ हामीहरू नि मनुष्यको किम्मत जान्नुपर्छ। बहुतै किम्मतिलो यो। एउटा वैज्ञानिकले, एउटा विद्वान कति हो कति साल लाएर पढेको, एकैछिन काम गर्नु भने कति हो कति लाख कमाउने व्यक्तिले काम गर्न लाउँदाखेरि अरे यो पैसाको लागि यो मेरो समय फाल्न सक्दिनँ, मेले नाइबु कसो अरे पैसाको लागि यो समय मेले बुझ्नुभयो नि। भनेपछि तपाईँ हामीहरू चाहिँ सबै मन परी साटेको साटे, तपाईँ हामीले अछैमा यो प्राण के गर्नुपर्छ? साटिराख्नु परेछ। अब विचार गर्नुहोस् है, तपाईँ हामीहरू यतै घाँस आयुले आइएछ भने अहिले आफ्नो उमेर विचार गर्नुहोस्, राख्दियौँ लेजा पुग्यो भने अब कति र, अनि आज साट्यो भने एक दिन कम्ती भयो कि भएन? अछैमा यो साटिराख्नु परेछ, बुझ्नुभयो नि। अलिकति पुण्यमा साटे त बरु अलिकति टाइम नि होइन, अलिक फाइदा छ। पापमा भने त झन् नोक्सान छ कि छैन? टाम्बो चिज हौ नि। तपाईँ हाम्रो अब नमरिकन अब राख्दै मर्न आँट्यो, डाक्टरले हार दिएर मर्न आँट्यो होइन, तैँले सम्पत्ति आदि खर्च गरेर बाँच्छस् एक वर्ष भन्यो भने गरिन्छ गरिन? गरिन्छ। सोच्न थालिन्छ? गरिन्छ। अहिले बाँचिरहेको छ, हेर्नुहोस् है, किम्मत थाहा नै छैन नि। अनि अहिले नि साटिराखेको छ, हेर्नुहोस् है, केमा साटेछ भन्यो भने नराम्रोमा मात्रै धेरै साट्यो भने त नोक्सान भयो कि भएन? कोपेयारा चाहिँ टाम्बो चिजो या पनि यारा नि अच्छेमा यो प्राणे है बाँच्ने समय। त्यही भएर पैसा जस्तो ले नि यार अच्छेमा यो अब पैसा जे पनि साटेर लिन आउने मिल्छ कि मिल्दैन? त्यस्तै तपाईँ हामीलाई अच्छेमा यो ले यारे पैसा जस्तै अरे। तर पैसा जस्तो पनि कति सालमा बल्ल चलाउँछु भने पैसा राख्न पाइन्छ पाइन्न? तर तपाईँ हाम्रो यो बाँच्ने समय लिएर गर्दिनँ आज, अब एक साल पछि लिएर गर्छु भन्न पाइन्छ? अच्छैमा अहिले एक घन्टा लिएर आइपुग्यो, अनि हिजो नि ल्याइ पर्छ नि, लिएर गरेको गरेछौँ कि छैन? अनि नरा कोपी नि यार चाहिँ के हो, टाम्बो सिजो या पे यारे यहाँ र पुण्य मिल्यो भने त बरु अलि टाइम नि होइन। अब यतामा अघि भनेकोले पैसासँग लिएर गर्छ अरे, गर्दैन अरे नि, बुझ्नुभयो नि। ठिक्क खोज्ने खाने जति चाहिँ ठिक्क खोजो, अरू सबै आफ्नो बचाउने। अहिलेको नराम्रा धर्म कति छन्? जरा व्याधि मरण क्लेश, त्यसको आदि नदेखेर त्यहाँबाट छुटकारा आउने कोसिस गऱ्यो भने चाहिँ राम्रो खोजियो नि। त्यो साटे पनि किम्मतिलो प्राणे साटे पनि यता राम्रो लियो भने त राम्रो हो कि होइन? किनकि ले जेन्दी फिसे ले जेन्दी फिसे ले नै आएर हो कि होइन? साट्न मुलायो नि साट, नसाट्न मुलायो नि साट, अनि अलिक दिनमा चलाउँछु भनेर पैसा जस्तो राख्न पाइँदैन नि, बुझ्नुहोस्। त्यही भएर अहिले एउटा लेङ्गा शिविर हेरेको थिएँ, अलिअलि उहाँ कहाँ शिविरमा त भनेको थिएँ, यहाँकालाई नि अलिकति भनिदिन मन लाग्यो। के को पछि लागेछ अरे गाउँ चाहिँ के अरे?
के को पछि लागेको छ?
भन्नुहोस् त एकपालि फेरि।
के केको पछि लागेको छ?
यो घाउजेलाई अलि राम्रोसरी भन्ने भने मात्रै बुझिन्छ। के केको पछि लागेको छ अरे, अरू होइन। तपाईँ हाम्रो अब सुन्नुहोस् है, जानी नजानी सिरे हेरेको छु, बुझिदिनुहोस् है अलिकति। पैसाको पछि पछि लागि बाँच्ने व्यक्तिहरूले अरे आफ्नो पछि मृत्यु लागेको छ भन्ने बिर्सिसके कि अरे। कसो अरे? पैसाको पछि पछि लागि बाँच्ने व्यक्तिहरूले आफ्नो पछि मृत्यु लागेको छ भन्ने बिर्सिसके कि अरे। पैसाले धेरैलाई हेर्नै पर्छ, मैले पाली चाहिँ हेर्न पर्दैन, लेङ्गा आफै सिधै हेरेको आफै हेर्न पर्छ। पैसाले धेरैलाई बिहोसी बनाई आफ्नो सही आधारिलो पुण्यमा पछि हट्ने बनाउन थाल्यो। हेर त पैसाको तागत कति छ भनी दुर्लभले पाएको मनुष्य जुनी पनि व्यर्थै पारिदियो नि अरे। अनि अन्तिम पाइ चाहिँ पैसा भनेको त अन्तिम एक भव मात्रै काम लाग्ने वस्तु हो हजुर अरे। अल्लो काम लाग्यो कति लिएर जान पाइन्छ?
आइन
सिगो पनि खेम भन्छ कि के भन्छ तपाईँहरूको भाषाले?
आइन
खेम होइन, त्यो सिगो पनि पछि लाग्छ।
लाग्दैन।
अथा गेह निवेतन्ति सुसाने मित बान्धवा सुखतम दुःखतम कमम छाया वा अनुपायिनी। अथा गेह निवेतन्ति आफ्नो धन सम्पत्ति सुचाउरू सबै आइफोन गाडी सबै कहाँ छोडिन्छन्? गेहे भनेको घर होइन त, कहाँ छोडिन्छ?
घरमै छोडिन्छन्।
सुसाने मित बान्धवा इष्टमित्रहरू कहाँसम्म गइदिन्छन् अरे?
मसान घाट
मसान घाटसम्म मात्रै गइदिन्छन्। बुझ्नुभयो नि? त्यहाँबाट उता मर्न पछि लाग्दिने पाइन्छ?
पाइन्न भन्दैछु,
जति नै माया लाग्छ भने नि पछि लाग्दिन्छन्।
पाइन्न लाग्दिनन् भन्दैछु,
मर्ने बित्तिकै यहाँका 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 सबै पहिल्यै खोलिदिन्छन् नि।
खोल्छन्
किन थाहा भएको हो? आफू पनि त्यस्तै हो नि त, बाहिर खोज्न पर्छ। संसार सबै मतलब यो। अहिलेको मेमाले कसो अरे? लोटम यो
मलोटम्यो
हो त। आफ्नो चित्त बुझ्नु नि, त्यसले आफ्नो राम्रो गर्दैछन् बुढा पत्नी आमा बाउ सबै बुझ्नुहोस् नि, अरूको त कुरो आयो।
आएन भन्दैछु,
लोटम यो चित्त बुझ्दा एक किसिम सबै संसार मतलब भइसकेको छैन छ नि।
मलोटम्यो नबुझ्दा एक किसिम छ भन्दैछु।
संसार भनेको के हो? शरीरै संसार। एउटा मान्छे एउटा संसार हो। यहाँभित्र सबै बिहा पनि गरेछन्, गरेछैनन्? किराहरूले बिहाहरू 80 प्रकारका छन् अरे। कति प्रकारका?
80
म्यो पाउनी एउटा एउटा म्यो घरे जति छन् अरे। घरे कति छन् झन् एउटा म्यो पाउ मात्रै सेसे 80 किसिम प्रकारका त्यति छन् अरे। अनि यहीँनिर बिहा हुन्छ, यहीँ चानगारी हुन्छ, यहीँ नरन सबै आफै बुझ्नुहोस्, सबै यहाँ सबै सुहाउन सकेको छैन। अनि एउटा शरीरै एउटा संसार हो, बुझ्नुभयो नि। अनि सम्पत्ति कहाँ छोडिन्छ अरे? घरमै। अनि इष्टमित्र मसान घाटसम्म मात्रै हो। अनि त्यहाँबाट रोयो नि कति दिन हो? कमसे कम 5 दिन। अनि त्यहाँबाट रोइदिन्छन्, भ्याउँदैन, भुलिहाल्छन्। किन थाहा भएको त्यो पनि? आफू नि त्यस्तै हो, रोए चाहिँ गरेर यस्तो है, त्यो नक्कली आँसु भन्छ नि हाम्रो नेपालीले। अनि जो बाँचुन्जेल चाहिँ तैँछड मैछड गरे, लडाइँ झगडा गरे, यति सानो कसुरलाई नि ठुलो बनाए, झगडा गरे। अनि मरेर त्यो चानगारीमा डढाएर फर्केर आउँदाखेरि राम्रा राम्रा छान्दे, ऊ त जे होस् राम्रो गर्थ्यो नि, राम्रो गर्थ्यो नि, गर्थ्यो नि भने राम्रा राम्रा है। त्यो भनौटे माया हो कि होइन? सब नाटक जस्तो हो कि जस्तो हो? नाटक जस्तो हो। तपाईँ हाम्रो एउटा बाइस्कोप जस्तो हो मनुष्यहरू, बुझ्नुभयो नि। एउटा बाइस्कोप खिचे भने बाउ गरे आमा गरे, अनि साँच्ची तिनै बाउ आमा हो त। त्यो बाइस्कोप भ्याइँदा सकियो, अर्को भ्याइँदा अर्को। तपाईँ हाम्रो यो उमेरभन्दा 2 वर्ष अघि आफ्नो उमेरलाई विचार गर्नुहोस् है, यो उमेरभन्दा 2 वर्ष अघि यिनै बाबुआमा हो, यिनै छोराछोरी, यिनै इष्टमित्र होइन। त्यो अघिको एउटा भिडियो कति हो कति खिच्यो। अनमत्तक भिक्खवे पुब्बकोटी नपन्यायति, कति जन्म भयो भन्ने अनुमान लाग्छ भने अनुमान नै नलाग्ने जति जन्म भइसके।
लाग्दैन,
त्यस्ता भिडियो खिच्यो। अझै नि
खिचिँदैछ।
बुढो हुने, रोगी हुने, मर्ने क्लेश छ। त्यसैलाई खोज्यो भने चाहिँ अझै कति हो कति, बुझ्नुभयो नि। अब अन्तिमको गाथा भनौँ ल, अहिलेको लेङ्गा सुर्कैदेखि भनौँ ल फेरि एकपालि। पैसाको पछि पछि लागि बाँच्ने व्यक्तिहरूले आफ्नो पछि मृत्यु लागेको छ भन्ने बिर्सिसके कि अरे। पैसाले धेरैलाई बिहोसी बनाई आफ्नो सही आदरिलो पुण्यमा पछि हट्ने बनाउन थाल्यो। हेर त पैसाको तागत कति छ भनी दुर्लभले पाएको मनुष्य जुनी पनि व्यर्थै पारिदियो नि अरे। पैसा भनेको त अन्तिम एक भव मात्रै काम लाग्ने वस्तु हो हजुर। कुशल 31 भुवनमा काम लाग्ने वस्तु भनी नबिर्स्यौ यो कुरा कहिल्यै पनि हामी अरे। मृत्यु पछि पछि लागेको छ, के तिमी पैसाको मात्रै पछि लागेर बाँच्छौ र अरे। कसो हो? मृत्यु पछि पछि लागेको छ, के तिमी पैसाको मात्र
पछि लाग्छ र
पछि लागेर बाँच्छौ र अरे। बुझ्नुभयो नि? त्यही भएर के चाहिँ के को पछि लागेको छ भने कसलाई सोधेको हो?
आफैलाई भन्दैछु।
मृत्यु चाहिँ पछि लागेको छ कि आफू चाहिँ के को?
पछि लागेको
पैसाको। आफू चाहिँ पैसाको मात्रै पछि लागेर बाँचे, पैसाको पछि नै नलाग्नु भनेको नि होइन, लाग्नु भनेको नि। यो लेङ्गालाई सबै वेफा नगर्दा हुन्छ नि। पैसाको पछि पछि लागि बाँच मात्रै भन्ने छ नि त होइन? हो त्यसरी मात्रै बाँचेको छ कि आफू चाहिँ पैसाको पछि लागेको छ कि मृत्यु चाहिँ पछि लागेको छ? आफै विचार गर्नुहोस्। सबै ज्ञान साना केटकेटी हो त यहाँ सुन्ने, आफै विचार गर्दा हुन्छ कि हुन्न? ज्ञान कसले खोजी गर्नुपर्छ? यति बाटको किन्छु नि भन्न पाइन्छ? ज्ञान किन्न पाइन्छ? बेच्छु भन्न नि सबै खोजी गर्नुपर्छ, बुझ्नुभयो नि? अनि ज्ञान बढ्ने कारण के हो नभनौँ, हिजोकोलाई भनिदिइहाल्छु। सुश्रूषा परिपुच्छा पञ्ञानम पटिलाभो, पञ्ञानम आहार हो। सोध्ने गरेको छ, सुन्ने गरेछ भने के बढ्ने कारण अरे?
बढ्छ भन्ने
अनि तपाईँ हामी सबै के सबै जानेर आएका हौँ?
होइन,
त्यही भएर सुन्ने गर्नुपर्छ, सोध्ने गर्नुपर्छ, बल्ल ज्ञान बढ्छ। भरिएर बस्यो भने त केही बढ्छ?
बढ्दैन।
फेरि एउटा लेङ्गाको याद आयो, घाउ चाहिँ पछि भन्ने कि अहिले नै भन्ने? घाउ कतिलाई याद पनि भइसक्यो होला। फोन गेम फेसबुकले के गर्यो अरे? घाउ चाहिँ कसो अरे?
फोन गेम फेसबुकले के गर्यो?
मैले लेङ्गा झन् 50-100वटा जति सिरिया गरेको थिएँ नि, उहाँ साना केटकेटीलाई पढाउनु, यो चाहिँ अलिक ठुला संस्था सानो भएको लेङ्गा हो है। घाउ चाहिँ के अरे? फोन गेम फेसबुकले के गर्यो अरे? के गर्यो अब थाहा हुन्छ यहाँ। फोनले गेमले फेसबुकले अरे आफ्नो काम गर्न दिन छोड्यो रे अरे। त्यही जापा हो त अरे नि त, मलाई पनि थाहा छैन नि त सिरिया गर्ने होइन। फोनले गेमले फेसबुकले आफ्नो काम गर्न दिन छोड्यो रे अरे। धेरैलाई बिहोसी धेरैलाई बिगार्न थाल्यो, के तिमीलाई पनि हो कि अरे? धेरैलाई के गर्न थाल्यो अरे?
बिगार्न थाल्यो हो कि
के तिमी पनि फोन गेम फेसबुक खेले स्वास्थ्य नराम्रो हुन्छ रे। कसो हो?
हुन्छ अरे?
हुन्छ अरे। म डाक्टर होइन नि त होइन, अलिक हुन्छ मात्रै भनिदिने भने त तपाईँ डाक्टर हो र भन्यो भने त सरेका चढ्ने हुन्छ नि। त्यही भएर स्वास्थ्य कसो हो? नराम्रो हुन्छ अरे। तिमी इन्टरनेट खोल्ने समयमा पुण्य गरे राम्रो हुन्थ्यो धेरै धेरै। लाइनमा बस्ने समय जतिमा पुण्य गरिन्थ्यो भने कति हुन्थ्यो? अनि शिल्पविद्या सिक्दा नि सम्पत्ति खोजी गर्दा नि राम्रो केही हुन नदिएको तिमीलाई केले हो अरे? हुन पनि सक्छ कारण त्यही अरे। कसो हो? हुन पनि सक्छ कारण के पनि खोज्दा अरे? शिल्पविद्या खोजी गर्दा नि सम्पत्ति खोजी गर्दा नि राम्रो केही हुन नदिएको केले अरे? हुन पनि सक्छ कारण त्यही। अरू कारण हुन सक्छ नि त, त्यही भएर होइन, त्यही नै भन्ने नाम हालिदिएर नि भयो त। अब नाउँ चाहिँ मेटिएको रहेछ क्यारे। धेरै समय काममा लागि, यो झन् जरुरत छ, अब सुन्नुहोस् नि। धेरै समय काममा लागि क्षणिक पुण्य लिन बिहार आउँदा पनि एकोहोरो धेरैलाई निहुराइदिन थाल्यो। हेर त फोन गेम फेसबुकले आजकल के के गर्न थाल्यो अरे। पानी बिनाको माछा जस्तो त्यो बिना धेरै मान्छे, पानी बिना माछा कस्तो हुन्छ?
उफ्रिन्छ,
तडपिन्छ कि तडपिन?
तड्पिन्छ,
हेर्नुहोस् है कति तपाईँ हामीलाई सम्यक मिल्ने छ नि। अन्तिम धेरै समय केमा लाग्यो अरे? काममा नगरे भएर आफै मिल्छ, चुलो आफै बल्छ, भात आफै पाक्दैन, काम गर्न पर्यो नि होइन ठिक ठिकै।
मिल्दैन, बल्दैन, पाक्दैन,
अनि काममा धेरै समय लागेर पनि क्षणिक कति हो, एकछिन पुण्य लिन कहाँ आउँदा अरे, बिहार आउँदा नि धेरैलाई अरे, एक दुईजनालाई हो रहेछ त। यो चाहिँ मेरो तेजावा ल्याट्टै हो नि त, त्यही भएर ल्याट्टै सिरिरहेको धेरैलाई एकहोरो के गराउन थाल्यो, निहुराइदिन थाल्यो। हेर त फोन गई फेसबुकले आजकल के के गर्न थाल्यो, पानी बिनाको माछा जस्तो त्यो बिना धेरै तडपिन थाले, के तिमी पनि हो कि भनेको थिएँ होइन। अनि त्यसरी लेङ्गा सिरिएर त्यहाँ पढाउने गुरु गुरुमालाई यस्तो लेङ्गा दियो नि मगोमा नपाएमा, अनि के भन्छन् भनेको त, के तिमी पनि हो कि भन्छन् नि, उनीहरूलाई मात्रै हेर्थे है। अनि मेरो पाल पनि पछि अर्को नि हाल, के म पनि हाल्दै, अनि त्यही भएर अहिले पानी बिनाको माछा जस्तो त्यो बिना धेरै तडपिन थाले, के तिमी पनि हो कि, के म पनि हो कि अरे गाउँ चाहिँ के अरे फोन गए फेसबुकले के गर्न थाल्यो, के गर्न थाल्यो अरे बुझ्नुभयो नि। भनेको होइन भन्तेजी सकाई भन्ने के उरू के के अरे छाटहरू अर्को के अरे मैले पनि जान्दिनँ कि केहरू छ नि होइन, त्यो छोडिएछ भन्तेजी अरे। लु अझै भाइबरहरू नि आएन होला नि त, त्यो त सबै मिलाएर कसो हो, मिलाएर बुझ्न पऱ्यो कि परेन। भनेपछि अहिले एक घन्टा बसेन अझै। अहिले भन्दै आएको चाहिँ तपाईँ हामीले अझै म यो पैसा जस्तो साट्न परेछ, यो किम्मतिलो अत्तै बुझ्नुभयो ल्याएन यारे पेयार हजार ट्याम्बो सिजौँ यार हजार अकुशल भन्दा टाने भयो त भएन नि, बुझ्नुभयो नि। पुण्य मिले त बरु अलि टानेछ नि। त्यही भएर तपाईँ हामीले विचार गर्नुपर्छ। सम्पूर्ण जो महाजन गरिब, रूप राम्रा होस् नराम्रा होस्, विद्वान जति नै डाक्टर होस् नहोस् नपढेको होस्, सबै प्राणी के को बाण हानाइ खान मर्नुपर्छ अरे? मच्चु सल्लेन भन्नुहोस् त, मृत्युको बाण हानाइ खाएर मर्नुपर्छ। अनि हामी मर्न पर्ने हो मात्रै हो त। अयम लोकस्य धर्मता, यो लोकको धर्म हो, बुझ्नुभयो नि। अनि त्यहाँबाट मुक्ति हुन चाहिँ सकिन्छ सकिन्न? दिन छ भने रात छ, बुझ्नुभयो नि। अरू सबै बुझ्नुहोस् न, लामो हुन्छ। त्यस्तै मृत्यु छ भने नमर्ने जग्गा नि छ, नमर्ने जग्गा नि छ। अनि त्यसरी नमर्ने जग्गालाई खोजी गर्न पर्यो कि परेन? पर्यो। हो, त्यो मरण सती गर्न पर्यो कि परेन? हो, त्यो मरण सती गरेर मिलेको फललाई बताउँछु अलिकति, किनकि एक घन्टा पुगेको छैन नि त होइन। अनि अब एक घन्टा कति, अब एक घन्टा हुन 5 मिनट छ, अनि 5-10 मिनट अलु खाना गर्दा समय ठिकै हुन्छ ल। अहिले यहाँ एउटा जातक, उरग जातक अरे कि जातक,
उरग जातक
उरग जातक कसरी भयो त भन्दा एउटा उपासकका छोरो देहान्त भयो, मरो। अनि त्यहाँबाट जति तानियो त्यति शोक चिन्ता हुन्छ कि हुन्न? अघि भन्यो नि अब सारा कहाँ कहाँ मर्ने छन्, तपाईँ हामीलाई शोक चिन्ता भएछ किन तानिएको? अब अरूका फोन आइफोन के गाडी बिग्रिन्छ नि बिग्रिन, टेन्सन छ आफ्नो भने चाहिँ किन तानिएछ नि त, जति तानियो त्यति दुःख हुन्छ। अनि बुझ्नुभयो, मिलाएर बुझ्नुहोस्। भन्न खोजेको अहिले हो ती छोरा मर्ने उपासक पनि बहुत शोक चिन्ताबाट दिने रुन्थे। अनि त्यहाँबाट बोधिसत्व के अरे भगवान्ले आएर तिनलाई शोक चिन्ता नहुनलाई देशना गर्नुभयो। अनि अहिले मात्र होइन, पहिला पनि अरे विद्वान व्यक्तिहरूले मरण सती गर्दाखेरि आफ्नै छोरो मर्दाखेरि पनि, एकलौटी छोरो मर्दा पनि शोक चिन्ता नभएकाहरू थिए भन्नुभयो। अनि कतिखेर भगवान् भन्दाखेरि भगवान्ले अनि त्यहाँ भन्नुभयो उरग जातक, जातकको नाम के अरे?
उरग जातक
उरग जातक, विषालु सर्पको जातकको नाम उरग। त्यो अब मेरो चाहिँ अलिकति इतिहासलाई चर्या गर्दा गर्दै लोही पनि आउँदैन, अलिकति ल्याप्पाले हुनको लागि त अलिकति भन्नु पऱ्यो नि, गाथा मात्रै भन्ने नि अलिकति बुझिन्न नि, रस बुझ्न। अहिले हो त्यहाँनिर अहिले बोधिसत्व हुनुहुन्थ्यो, उहाँको उपासिका हुनुहुन्थ्यो। याद गर्नुहोस् है, अहिले उहाँले एउटा एउटा उपमा दिनुहुन्छ नि। बोधिसत्व हुनुहुन्थ्यो, उपासक हुनुहुन्थ्यो, अनि त्यहाँबाट उसको छोरा अनि बुहारी अनि काम गर्ने कतिजनाको परिवार? 5जनाहरू थिए। अनि त्यहाँबाट हो त्यहाँनिर अनि त्यहाँ सधैँ अब काम गर्न जानुहुन्थ्यो। के काम गर्नुहुन्थ्यो भन्दा विशेष खेतबारीहरू नि, खेतहरू गर्नुहुन्थ्यो। अनि त्यहाँबाट हो त्यो खेतहरू यानि बुझ्नुहोस्, खेत भन्दा नि हुन्छ, खोरिया भन्न आँटेको थिएँ, झट्ट याद आयो, नबोल्दाखेरि त भुलिँदो रहेछ नि।
किनकि समयतिर नि आयो जाँदाखेरि भुलिँदो रहेछ है, हिजो कटेछ आज त्यति कटाउँदिनँ। अनि खोरिया गर्न जानुभएको, अनि त्यहाँ खोरिया गर्दाखेरि अब झारहरू के के जमाहरू गर्ने आगो लाउन पर्छ नि होइन। अनि त्यो आगो लाउँदाखेरि सर्प मर्छु भन्ने डरले विषालु सर्प निस्केर त्यो कचडा डराउने गरेको छोरालाई डसेर ठुङ्गेर छोरो मर्यो उतिखेर। अनि छोरालाई आस्तेरी उचालेर छेउमा राख्नुभयो। अनि त्यो अब उहाँहरूको खेतहरू यानि अहिलेको खोरियातिरबाट जाने व्यक्तिहरूलाई घरतिर जानेलाई सधैँ दुईजनाको लागि खाना ल्याउनु थियो भने आज एकजनाको मात्रै खाना ल्याउन भन्नुहोस्। अनि सधैँ एकजना मात्रै आउँथ्यो भने अहिले परिवारै आएर फुल पनि फुलको माला पनि लिएर आउन भन्नुहोस् भनिदिनुहोस् ल भने। अनि त्यसरी गए। अनि उता ज्ञानमा यतातक्र हुने भिक्षुणी को हो? खेमा। को हो? खेमा फेरि हो नि ज्ञानमा यतातक्र। उहाँ खेमा हुने व्यक्ति हो, उता बोधिसत्वकी पत्नी हुनुहुन्थ्यो त्यतिखेर। अनि उहाँले बुझ्नुभयो एकजना मात्रै भात ल्याउनु भोजन ल्याउनु भनेपछि एकजना छैन, अनि सधैँ एकजना मात्रै आउने परिवार आउनु फुल लिएर आउनु भनेपछि अनि कसले चाहिँ भनेको बाउले कि छोराले भन्दा बाउले भनेपछि छोरो अब। अनि उहाँहरूलाई शोक चिन्ता भएन। किन भन्दाखेरि पहिले बोधिसत्वले सबलाई सिकाउनु भएको थियो, सबै तिमीहरू हामीहरू भनेको पाहुना हो। के हो? पाहुना नि सधैँ बस्न पाइन्छ? एकछिन हो नि होइन त, आगन्तुक पाहुना मात्रै हो। अनि सबै एक दिन छोडेर जान पर्छ हो, त्यो मरण सती गर्न लाउनु भयो। विशेष के गर्न? अघि भनिसक्यो नि, बाँचेका किन अरे? अनि मनुष्यको आयु कति छ? कति छोटो भन्दाखेरि सास निस्क्यो घुसेन भने घुसो, निस्केन भने कथा हो त। तपाईँ हामीहरूको हो, सधैँ सास निक्लिहाल्ने घुसार्ने गरिएछ गरिएछ छैन? निस्केर घुसेन भने त्यति छुटो छ नि मर्नलाई। जतिखेर अनि बोल्दा बोल्दै नि, सुन्दा सुन्दै नि, सुन्दा सुन्दै भन्दा त आवाज घट्छ त भने अहिले। अनि त्यहाँबाट बोधिसत्वले त्यसरी मरण सती गर्न लाउनु भएको थियो र अनि कोही पनि शोक चिन्ता भएन। अनि सबै गए राखिदिउँ एउटा आगो लगाउने जस्तो खालको बनाएर अनि त्यहाँबाट अब यताउता झारहरू के केहरू यताउता जम्मा गरेर झुडीहरू जम्मा गरेर आगो लाउनलाई ठिक्क भन्नुभयो। अनि इन्द्रको आसन तात्यो। अनि इन्द्रको आसन पनि तात्ने लोकमा मनुष्य लोकमा धेरै अकुशल भयो भने नि तात्छ, धेरै राम्रो पुण्यहरू त्यस्तोहरू सम्यक कुरो हुने त्यस्तो भयो भने नि आसन तात्छ। तात्ने कारणहरू धेरै छन् राखिदिउँ। अनि त्यहाँबाट यिनीहरू यस्तरी शोक चिन्ता नभएका किन होला भन्दै सोध्छु भन्दै ब्राह्मणको भेष धारण गरेर आए इन्द्र। अनि तिमीले अहिले कुनै कुकुरहरूलाई जलाउँदैछौ कि कसो हो भनेर सोधे। अब कुकुरहरूलाई जलाउँदा रुन्छन्? त्यस्तै कोही रोएनन् अहिलेका भएको रहेका परिवार। अनि त्यहाँबाट होइन हामीले मान्छे जलाएका, अनि मान्छे जलाएका अनि तिमीहरूको शत्रु होला हो भन्दै सोधे। शत्रु जलाउँदा रुन्छन् त?
रुँदैन भन्दैछु।
हुँदैन। अनि शत्रु जलाएका हो भन्दा होइन, हाम्रो एकलौटे छोरो हो अरे, छोरा एउटै थियो। अनि उता आफ्नो आफ्नो भन्छ नि पतिहरू केहरू बुझ्नुहोस् न होइन। अनि त्यहाँबाट बाउलाई सोधे, बाउ भएर त तपाईँ किन साक्कै छोरो होइन हो, अनि बाउ भएर अनि तपाईँ किन नरुनु भएको हो भन्दा उहाँले मनन गरेको होला भनी बताउनुहुन्छ। बुझ्नुभयो नि, उपमा भन्नुहुन्छ है, आफू आफूले उपमा दिन्छन् गाथा। अब सुरु गरौँ। उरगोवा तच जीर्णम हित्वा गच्छन्ति समतनु एवं शरीरे निभोगे पेते कालङ्कते सती दक्षमान नजानाति ज्ञातिन परिदेवितम तस्मा एवं नरोदामी पेतसो अनुगच्छति। अरे जो उरगव तच जीर्णम हित्वा गच्छन्ति समतनु, अरे एउटा बुढो भएको सर्पले अरे काँचुली फेर्छ कि फेर्दैन? काँचुली भन्ने जान्नुहुन्छ नि, हो त्यो काँचुली भनेको कपडा जस्तो हो। त्यो बुढो भयो भने अनि जीर्ण भयो भने त्यसलाई फालेर अर्को नयाँ लिन्छ। त्यस्तै अहिले मेरो यो छोरो पनि मरेर अर्को शरीर धारण गरिसक्यो, यसको लागि म किन रुने? अनि उपमा नि भन्नुहुन्छ दक्ष मान नजानाति ज्ञातिनम परिदेवितम। एउटा आफ्नो शरीर डढी धुन्ती आगो लागेको छ लागेको छैन? डढिराखेको त जान्दैन भने हामी रोएको केही जान्दा छ अरे? तपाईँ हामीलाई बहुत यो जिरो छ नि सबै, तपाईँ हामीहरूको अघि मर्छन् कि मर्दैनन्? अरू आफ्ना माया लाग्दा मरेको देख्न पर्छ कि पर्दैन? नदेख्ने नि पनि एउटो छ। लम्बै मरेको देख्दिनँ भन्ने भने चाहिँ त्योभन्दा अरू नमर्दै आफै मर्ने भने देख्न नभए चाहिँ अघि देखिन्छ कि देखिन्न? देखिन्छ नि। अनि अब देखिन्छ, आफै कहिले नि मर्न लाग्छ, अनि मरेका भए पनि शोक चिन्ता हुन लाग्छ। एउटो नि छ, अब त्यो चाहिँ छ राम्रो, पहिले नलाउँदैन भन्नुपर्छ, मनस्का राम्रो सबै पाहुना होइन त। अनि डढाको शरीरले त जान्दैन भने ऊ आफै डढेको त जान्दैन, रोको जान्दछ अरे।
जान्दैन
अनि ज्ञाति मित्रलाई यत्तिकै शोक चिन्ता किन गर्ने, शोक चिन्ता गर्दैनौँ। अब छुट्टो जान्छु है एउटा उपमा, साँपको उपमा दिनु भने अहिले परीक्षा गर्छु नि, भोलि फेर्न समय छ त,
छैन।
बुझ्नुहुन्छ नि। अहिले उपमा एउटा भन्यो पिताजीले, अनि माताजीले, माता भनेको त पिता भनेको राखिदिउँ अलिकति मुटु दह्रो हुन्छ, माता भनेको त कति दुःखले जन्म दिनुभएको, तपाईँ किन चाहिँ नरुनु भएको, तपाईँलाई बहुत दुःख दिने छोरो भन्दा होइन, अति मेरो सिधा छोरा हो, ल्याइमारे छोरो हो भयो। अनि त्यति छोरो अनि किन नरुनु भएको भन्दा उहाँले झन् उपमा दिनुहुन्छ, अनभितो ततो आगा नानुन्यतो इतो गता यथा गता तथा गता तथका परिदेवना दक्षमान नजानाति भन्ने थियो, त्यो सबैले हाल्नुहुन्छ। डढेको शरीरले पनि जान्दैन, हामी रोको किन के जान्दा छ भन्ने त्यो गाथा सबले हाल्नुहुन्छ। त्यसरी बुझ्नुहोस् ल, बल्ल छोटा जान सकिन्छ। अहिले उहाँले उपमा चाहिँ बुझौँ है। अनभितो ततो आगा, मैले नबोलाए मेरो गर्भमा आएको अरे, कसो हो?
मैले नबोलाई मेरो गर्भमा होइन
बोलाएर आएका हुन् त। अनभितो ततो आगा नानु त्यो इतो गता, कुनै आमा म जान्छु बाउ जान्छु भनेर बिदा मागेर गएका हो भनी यथागता तथागता आउन मुला र ऊ आएको, जान मुला र सोधेर आएको नि, सोधेर गएको नि।
होइन ऊ गयो होइन होइन
अनि तथका परिदेवना त्यस्तालाई किन शोक चिन्ता गरेर रुनु, आफ्नो दक्ष मानो नजानाति, आफू डढेको शरीर त उसलाई थाहा छैन।
छैन
तपाईँ उतिखेर पर्दा त मनन गर्न सकिन्न नि, आफ्ना मऱ्यो भने, बुझ्नुभयो नि। पहिले बानी लगाइराख्नुपर्छ, सबै भनेको अनित्य हो, बुझ्नुभयो नि। एउटै फललाई पनि अनित्य हो अनि मनन गरेछ भने झट्टै अलिकति सिसा फुटो झरेर भन्नु सकिन्छ हुँदैन नि, सबै गरे मात्रै मिल्छ नि फल, बुझ्नुभयो नि।
हुँदैन।
अनि फल मिल्ने टाम्बु वा चिजौ हो नि, बुझ्नुभयो नि। अघिको आफू पनि पहिले मर्न मन छैन, अनि अघिकाको मरेको पनि देखिन्छ कि देखिन्न?
देखिन्छ।
देखिन्छ नि, आफ्ना मर्छ नि सबै, आफू मरिएन भने त अरू मर्छ नि, मर्दैन, देखिन्छ नि। देखियो भने शोक चिन्ता नहुने नि एउटो मात्रै छ, पहिले त्यही मरण सतीलाई नै भावना गर्नुपर्छ। अब यो फोन चलाउन जान्न मन लाग्छ भने यो पानीको डब्बा खेलाएर जानिन्छ, मरण सतीबाट शोक चिन्ता हुन्छ होइन त।
जानिन्न।
अनि त्यो शोक चिन्ता नहुने के हो, त्यही यो फोन जान्न मन लाग्छ, यही फोन लिएर गर्नुपर्छ, पर्दैन? यही फोन खेलायो भने जानिन्छ जानिन्न? मरण अरू मर्दाखेरि आफूलाई शोक चिन्ता हुने इच्छा छैन भने के गर्नुपर्छ, त्यही मरण सतीसँग हिङखिम हुनुपर्छ, बुझ्नुभयो नि। साथी जस्तो सधैँ नलाउँदैन हुनुपर्छ। अहिले यहाँ नलाउँदैन र कोही शोक चिन्ता भए दुईवटा भयो है उपमा। अनि त्यहाँबाट बहिनीको पाली आयो। कसको पाली?
बहिनीको पालि
बहिनीले के उपमा दिन्छन् भन्दाखेरि उहाँले उपमा दिनुहुन्छ कि के भन्नुहुन्छ, सच्चे रोधे किसा असम तथमे किम फलम सिया ज्ञातिमित सुह जान बियोनो अतरी सिया। उहाँले झन् उपमा राम्रो दिनुभयो। बहिनीले के भन्नुभयो भन्दाखेरि तिमी चाहिँ किन नरोकी, चुट्ने दाइ हो भन्दा होइन, बहुत माया गर्ने दाइ हो, तर किन नरोक भन्दा मरण सती गर्नाले कसरी नलाउँदैन गरेकी थिइन् भन्दाखेरि उहाँले सम्बेकै सच्चै रोधे किसा असम, यति म रोएँ भने म दुब्लाउनु मात्रै त छ अरे, त्यहाँ छ कि छैन हो नि, साँच्ची नि होइन, म रोएँ भने दुब्लाउनु मात्रै छ अरे।
छ भन्दै
सच्चै रोधे किसा असम तथमे कि, मलाई त्यहाँ केही अचो छैन, त्यहाँ फल रोएर केही फाइदा।
छैन।
अनि अर्को उपमा दिन्छन्, अर्को झन् यचिरे छ नि, ज्ञाति मित्र सुह जानम, म रो र रहेका ज्ञाति मित्र पनि शोक चिन्ता बनाएको हुन्छ अरे। हो त, करार चिच्याएर रोयो भने आफू रुनाले अरूलाई नि सम्हाल्न पर्ने हुन्छ कि हुन्न?
हुन्छ
ए तिमी नरौन भन्दै अरूलाई शोक चिन्ता हुन्छ कि हुन्न?
हुन्छ
को रुनाले? त्यही भएर आफूलाई दुब्लो पनि भइन्छ, किन रुने? अनि आफ्नो कारणले अरूलाई पनि दुःख दिएको हुन्छ ज्ञाति मित्रहरूलाई। त्यही भएर म नरोएको। पहिले नलाउँदैन त्यो भन्न सक्ने हिम्मत थियो नि आफूले गर्नाले नि। तपाईँ हामीलाई शोक चिन्ता हुने इच्छा छैन भने पहिले गरिराख्नुपर्छ है मरण सती। मर्नलाई म पक्को छ, बाँच्नलाई म, मनुष्यको आयु धेरै छोटो छ, सबै जानुपर्छ, सबलाई छोडेर एक्लै आएको जाने एक्लै हो, जाने कता छुट्याउने आफ्नो गरेको कर्मले। यति नलाउँदैन भने धेरै हो कि होइन?
हो
अनि एकपालि मात्रै टाउँ गरेर हुन्छ त, टाउँ गरियो भने टाउँ मात्रै फल मिल्छ, बुझ्नुभयो नि?
हुँदैन हो
अनि अहिले तिनवटा भयो। अनि 4 नम्बरमा चाहिँ नि उहाँकी उपासिकाले उपमा दिनुहुन्छ, उहाँकी पत्नी है, त्यो देहान्त हुने कि पत्नीले बुहारी भयो यता बाँच्ने गाई भन्ने। उहाँले के भन्नुहुन्छ भन्दा यथापि दारको चन्दम गच्छन्त मनुरोदति एवं सम्पद मेवेतम। त्यस्तै प्रकारले अरे कस्तो भन्दाखेरि यथापि दारको चन्दम जो केटकेटीहरूले अरे गच्छन्त, जो चन्दम भनेको जो चन्द्रमा है जान्नुहुन्छ होइन, हो त चन्द्रमाहरू घामहरूलाई अरे अब एउटा बालबालिकाले माग्यो भने मिल्छ?
मिल्दैन।
त्यसरी माग्ने पनि मूर्ख हो कि होइन?
हो
मिल्न सक्ने हो त?
होइन।
त्यस्तै मरेर गइसकेकालाई मागेर मिल्दैन, म किन रुने अरे।
रुनी
त्यति भन्न सक्नुभएको नलाउँदैन र बुझ्नुहोस् है। अनि अझै अर्को चाहिँ नि यथापि ब्राह्मण उदकुम्बे भिन्नो अपटी सन्धियो। उहाँले अब फेरि अर्को कसको पालि हो? चोमा बुझ्नुहुन्छ नि, चोमा भनेको काम गर्ने नक्कर गर्ने व्यक्तिले दिन अन्तिम गाथा हो यो चाहिँ। यथापि ब्राह्मण उदकुम्बो भिन्नो अपटी सन्धियो, जस्तै ब्राह्मणहरूले अरे माटाको हन्डी बनाए अनि यदि फुटो भने फेरि जोडिन्छ, माटाको हन्डी फुटो भने फेरि जोडिन्छ, त्यस्तै मरेर गएका फेरि मागेर आउँछन्।
जोडिन्न। जोडिन्न। मिल्दैन। आउँदैन।
अघि कसो अरे मेमा भाषाले त्यहाँमा लाछे त्वानी गएका हुन्, तपाईँ हामीहरू पनि त्यस्तै जाने हो। जाँदा कतिजना अरे एक्लै आएका पनि अहिले सबै भिडियो जल्लान जस्तो मात्रै हो।
एक्लै एक्लै
एउटा सुप्पी नकुपमा कामा, हिजो हो कि मैले फुकेटमा भने, हिजो हो यहाँ भने होला, सुप्पी नकुपमा कामा एउटा सपना जस्तो मात्रै हो कामगुण भनेको। खाना लाउनु सबै एसेम्बली भएको छोराछोरी धन सम्पत्ति भनेको सबै के जस्तो अरे सपना देखे जस्तो मात्रै हो। सपना देखेर ए बाटमा बाटको ओछ्यान लाएर सुतेर नक्कर चाकर भएर महाजन भएर नि कहिलेकाहीँ देखिन्छ देखिन्न, हेर्दाखेरि अलिकति केही रहन्छ, आँखा खोल्ने बित्तिकै केही छ, के हो सपना हो नि त।
देखिन्छ। रहन्न। छैन।
त्यस्तै अरे पञ्चकामगुण अहिले मरियो केही जान्छ पछि।
जान्न।
अहिले कुकुर यसो हेऱ्यो, कुकुरलाई हेरेर तपाईँ हाम्रो हाँस्न सके छैन, किन भन्दा त्यो कुकुरभन्दा पल्ले फाल हुन भर्खर मरेर भर्खर पल्ले फाल हुन सकिन्न, त्यही कुकुरको पेटमा पनि बस्न, त्यही कुकुरको दुध चुस्न पनि पुग्न, कुकुरको भुँडीमा पुगेर दुध त्यहीँ पुग्यो भने त कुकुरको दुध चुस्दिनँ भन्न पाइन्छ?
सकिन्छ। पाइन्न।
बुझ्नै पऱ्यो भन्ने बानी छ नि त मेरो चाहिँ, अलिकति धेरै घुमाएर भन्दा ट्याक्कै लागोस् न होइन भनी।
हो
अहिले सबै उपमा अब इम्तिहान गरिहालौँ। पिताजीले के उपमा दिनुभयो? सर्पाको उपमा, काँचुली फेरे जस्तै गयो भयो, अब त्यसलाई नडोर्याम ल। अनि अर्को चाहिँ मैले नबोलाई आएको नबोलाई गएकोलाई म किन शोक चिन्ता गर्नु आमाले। अनि
बहिनीले
बहिनीले के उपमा दिइन्? म रोए पार दुब्लो मात्रै, दुब्लाउनु मात्रै छ, अनि रका इष्टमित्रलाई पनि दुःख दिएको हुन्छ, त्यही भएर म नरोएको। अनि अर्को पत्नीले के उपमा दिइन्?
पत्नी
जो घामहरूलाई चन्द्रमाहरूलाई एउटा बच्चाहरूले माग्यो भने मूर्ख मात्रै हुन्छ, त्यस्तै मरेकालाई माग्ने भने मिल्दैन, मूर्ख मात्रै हुनु छ अरे।
मिल्दैन।
अनि अर्को चोमाले चाहिँ हन्डी फुट्ने हन्डी फेरि जोडिँदैन, त्यस्तै मरेका फेरि आउँछन् आउँदैन, बुझ्नुभयो नि।
हन्डीको
भने तपाईँ हाम्रो सबै एउटा भिडियो चल्लान जस्तो यसरी मात्रै घुमेछ। सुप्पी नकुपामा एउटा पञ्चकाम गुण भनेको के जस्तो अरे? सपना जस्तो। अनि मम्स पेसु पमा कामा के जस्तो? एउटा मासु जस्तो, मासुको चोक्टो। अब जस्तै एउटा मासुको चोक्टो छ, एउटा चिलले यानि कागले चेपेर लगो भने अनि सबै अरू कागले नि ए खाओस् भन्ने छोड्छन्, सबैले अनि पछि लाग्छन्।
छोड्दैन।
अनि त्यहाँबाट कुनले मासुलाई ठुङ्न खोज्दा नि त्यसलाई त्यो चेप्नेलाई पनि ठुक्छन् कि ठुक्दैनन्? कति ठुङ्गाई खान्छ खान्छ, कति बेरसम्म खान्छ, जब तक मासु त्यसको चुचामा हुन्छ ठुङ्गाई खान्छ कि खान्न?
खान्छ।
अनि त्यो मासु छोडिदियो भने ठुङ्गाई खान्छ।
खान्न।
अनि फेरि धेरै तागत भएको एउटा काग चिल गरेर एउटा चप्पै चेपो भने फेरि त्यसले ठुङ्गाई, त्यसले फेरि ठुङ्गाई खान्छ, त्यो छोड्नेले चाहिँ खान्न, चेपाई खानेले।
खान्न।
त्यस्तै मासुको चोक्टो जस्तो मात्रै हो सम्पत्ति, बुझ्नुभयो नि। आफूसँग सबै छ, गाडी छ, अनि कसैले माग्न आए दिएन भने दिम आफू नाङ्गो नदिम, भन्नुहोस् न यसो, दिम कसो अरे? आफू नाङ्गो नदिम इष्ट बाङ्गो हुन्छ कि हुन्न?
हुन्छ।
अनि गाडीको टायर के भएछ भन्नु हेर्नुहोस् है। अनि त्यहाँबाट अलिक एक दुई पालि त भनेर अनि माने मान्ला, अनि त्यहाँ पछिबाट त डेढा आँखा हेर्छ नि हेर्दैन। केले हो त्यो कामगुणले भन्नुभयो नि। अनि त्यो उदो जस्तो मासुको चोक्टो जस्तो।
अनि अर्को नि भनिदिइहालौँ न याद आएको बेलामा। अर्को चाहिँ फलुपम काम आएर एउटा फल भएको बुटो जस्तो। अब आँप लटरम्म छन् अनि यता एउटा आँपै फलेको न बुटो छैन भने कुन चाहिँले त्यो झटारो खान्छ? फलेकोले आँप अब पाकेका पाकेका खान्छन्, अनि पछिकाले काँचा नि खान्छन्, अनि पछिकाले मलाई नराखिदिने भनेर झटारो खाँदै सब लुचालुच गरेर सबै कस्तो हुन्छ होइन? अनि उताको बुटाकालाई झटारो हान्छन्, कुन बुटाले झटारो खान्छ? फल फलेको बुटाले झटारो खान्छ। त्यस्तै भएकाले खान्छन् सबैको झटारो जस्तै, बुझ्नुभयो नि? हो, बुझ्नुभयो नि? त्यही भएर भगवान्ले ठिक्क खोज्नुभयो, बुझ्नुभयो नि? आफूले नभए पैसालाई खोज्दै पैसा दान गर्न भन्यो के गर्न भन्दै त्यहीँ लौन भएर सबै तृष्णाले सबै हल्लाइदिएको हल्लाइदिएको गर्छ कि गर्दैन? तृष्णा के जस्तो भएर आउँदैन अरे? मादल ठोक्दै ज्ञान जस्तो जस्तो भएर आउँछ है तृष्णा। छोरी पाल्नलाई छोरालाई यस्तो के भनौँ दान गर्न भनौँ कामलाई व्यस्त बनाइदिएको थाहा नै छैन। वास्तवमा तृष्णाले के गरिदिएको हो? छलिदिएको आफूलाई। त्यही भएर आफूले बुझ्नुपर्छ कि अघि भने जस्तो कामगुण भनेको सपना देखे जस्तो मात्रै हो, मासुको चोक्टो जस्तो मात्रै हो। त्यो चोक्टो जता त्यसले चेपो त्यो कागले त्यो चिलले ठुङ्गाइ खान्छ त्यस्तै, अनि अहिलेको फल फलेको बुटो जस्तो झटारो खान्छ त्यस्तै अरे भएको, बुझ्नुभयो नि? त्यही भएर आफूले त्यहाँदेखिबाट पञ्चानम नल्याम होला यो त, पञ्चानम वैरानम साधारण भाव असारस धनस दान नाम सारो। धन सम्पत्तिको सार के अरे? दान, बुझ्नुभयो नि? पञ्चानम वैरानम साधारण भाव, पञ्चक भयले घेरिएछ कि घेरिएको छैन? सम्पत्ति आगोले नि नाश हुन सक्छ, पानीले नि नाश हुन, राजाले नि हरप्न, मूर्खा छोराछोरीले नि लग्न सक्छन्, अघि अनि चोरले पनि लिएर जान। अनि मेरो चाहिँ होइन आगोले डढेलो लाग्यो, मेरो चाहिँ डढेलो लाग्दैन भनेर बसेर हुन्छ? म यो धर्म मान्ने यो जाति हो भनेर हुन्छ? सबैको पनि लग्न सक्छ सक्दैन? त्यही भएर सहार छैन त्यो सम्पत्तिमा। सम्पत्तिको सार के अरे? दान। अब बहुनम रोगानम असाधारण बहुनम रोगानम साधारण भावै इमस काय शील नाम सारो। यो धेरै रोगले भरिएछ कि भरिएको छैन यो शरीर? हो, यो रोगले भरिएको कुनै सार छ यो शरीरमा? यो सार नभएको शरीरबाट सार के निकाल्ने अरे? शील। के हो शील भन्ने? कति शील? त्यसलाई के धर्म भनिन्छ? मानवत धर्म। गाउँले भाषाले मान्छे हो भने पालन गर्न पर्ने धर्म। कतिवटा शील हो? त्यो पञ्चशील नै यो शरीरको सहारो, अन्य है अन्य गुदी। अनि त्यहाँबाट यो बाँच्न पर्ने, यो अहिले तपाईँ हामीले बाँच्ने समय छ नि, हो त्यो बाँच्नेको सहार चाहिँ अनित्यलाई दुःख अनात्मालाई भावना गरेको ज्ञान, बुझ्नुभयो नि? भनी सम्पत्तिको सार के अरे? दान। अनि यो शरीरको सहार शील। अनि आफूले बाँच्ने यो समयको देखि निकाल्ने सहार भावना, अनित्य दुःख अनात्मा भन्ने भावना भने हो। त्यसरी भावना आचरण शील समाधि दान पुण्य आदि गरेका शील पुण्य समाधि पुण्य सम्पूर्ण दानहरू पुण्य गर्ने कहाँ पाइन्छ? मनुष्य लोकमा, बुझ्नुभयो नि? सब सम्पत्तिदायक सम्पूर्ण सम्पत्ति लिने पाउने पुण्यको खानी खोलेको लोक कहाँ अरे? अनि मान्छेको किमत नै बुझ्नुभयो नि, एकखेप तल गिरियो भने माथि आउन दुःख छ। अनि सम्पत्तिले नि बचाउँदैन, के को बाण आनाइ खाएर मर्नुपर्छ? मृत्युको बाण आनाइ खाएर मर्नुपर्छ भनी तपाईँ हामीले सम्यक लिने भने ऐका कोही पनि रोए त रोएन। अनि अन्तिम इन्द्र खुसी भएर सम्पूर्णलाई सप्त रत्न भरिदिएर घरमा राखिदिए अरे। अनि भन्दै उरग जातक निठित, बुझ्नुभयो नि? भन्न खोजेको आफूले उनीहरूलाई फल मिल्यो भने आफूलाई मिल्छ कि मिल्दैन? मरण सती भावना गर्न योग्य छ कि छैन? छ नि। मरण सती भावना गरियो भने धेरै फल मिल्छ। 12 प्रकारका फल विशुद्धि मार्गमा बताउनु भएको छ मरण सतीको अचो, बुझ्नुभयो? त्यो चाहिँ कहाँ सुन्ने? धम्मा एचडी केमा कस के अरे छाछिन जम्मा गरेको थियो नि त त्यसो हो, त्योमा सुन्ने भने अहिले धेरै सुन्न पाइन्छ। भन्न खोजेको चाहिँ अहिले सबै मिलाएर बुझ्नुहोस्, कसो हो बुझ्ने होइन त? बल्ल त समय आयो अहिले ठिक्क पनि भयो भने लुखानेहरूको 10 मिनट पनि म ल्याऊ हो कि के भन्छ, म ल्याऊ कि चोट ल्याऊ के भन्छ होइन? भने अहिले भने जति बुझ्नु पर्ने भने अहिले भन्दै गरेको खोजी सबै नराम्रा कति चावडा, बुढो हुने, रोगी हुने, मर्ने, क्लेश। क्लेश भनेको के अरे? दुःख दिने, लोभ दोष डाँडा, अनि जसमा हुन्छ त्यसैलाई दुःख दिने, त्यो धर्म छ त्यसैलाई खोजी गर्छ अनि राम्रो खोजी कि नराम्रो हो? तर त्यो छ चारवटा नराम्रा, त्यसको कसुर देखेर त्यहाँबाट मुक्ति हुने खोजी गर्छ भने चाहिँ अनि घाउ चाहिँ के अरे टिया घाउ चाहिँ के खोजी गर्दैछौ? कसो? कमसेकम टिया घाउ चाहिँ झेलेर जानुहोस् है। के खोजी गर्दैछौ भन्ने भने के खोजी गर्दैछौ भन्ने भने कसलाई सोध्ने? नराम्रा कतिवटा छन्, त्यही खोजी गरियो भने राम्रो खोजी हो त? नराम्रो हो, बुझ्नुभयो नि? त्यही भएर हो त्यसको कसुर देखेर मुक्ति हुने बाटो चाहिँ खुइ पनि छ, अलि हाँकेरै भनिदिनु पऱ्यो। सिर्फ भगवान्को शासनमा मात्रै छ। कहाँ छ? कुनामा गएर एकजनालाई भनेको हो त? होइन नि। अहिले सिरिरी कहाँ कहाँ पुग्छ नि देशभरि सबै पुग्छ, अनि सबै साम्यना चाहियो भने आउन सक्नुहुन्छ नि, बुझ्नुभयो नि? सिर्फ भगवान्को शासनमा मात्रै छ मुक्ति हुने बाटो। यदि बाहिर थियो भने भगवान् उत्पत्ति हुन पर्ने थिएन, सिर्फ भगवान् उत्पत्ति भए मात्रै। सम्मा सम्बुद्ध भगवान् 4 असङ्ख्य 1 लाख कल्प पृथ्वीको यो 2,40,000 योजन बाक्लो भएको पृथ्वी, त्यति फराक कति छ नि? माटो थोरै छ पृथ्वी लोकमा, कति हो कति छ नि? त्यति पृथ्वी जति मासु दान गर्नुपर्छ एक भगवान् हुनलाई। च्याउ बोलाए जस्तो बोलाउँछन् भगवान्? बोलाउँदैनन् नि, सिर्फ सही बाटो देखाउनलाई नि, बुझ्नुभयो नि? कुनै अपसिर्य गरेर बौद्धिस्ट जौरान उत्पत्ति हुनुभएको हो त? बाटोलाई मान्छेलाई यो नराम्रो गरे यो बाटो, राम्रो गरे यो बाटो, बुझ्नुभयो नि? फेया सेन मपुए बले लुड अम्या सेकाउठाले इका कुदो आकुदो ने ठोठो बमुवा मतिया म्याला आपिए दुई, बुझ्नुभयो नि? भगवान् उत्पत्ति नभए पाप पुण्य चिनिन्छ? राम्रो मन राखे नि चिन्न सकिन्न अरे। फेया सेन पोइन्ठो बले हफ न्युन्चा म्याटया जाउँ इका कुदो आकुदो ने ठोठो बमुवा तिचाया म्याला चिजुरे बल्ल, बुझ्नुभयो नि? अनि त्यहाँबाट अब नहालौँ न अघिको ग्यारेन्टी चाहिँ भन्दै ल, साम्यनाहरू के चाहियो भने मसँग आउनुहोस् नि, यो पालीहरू के के ल्याउन भ्याइन है, किनकि भगवान्को शासनभित्र मात्रै पाइन्छ मुक्तिको बाटो। कहाँ? शासन बाहिर मुक्तिको बाटो छैन, बुझ्नुभयो नि? हो त्यो चाहिँ गाथाहरू केहरू चाहिँ भन्न भ्याइएन। हिजोको जस्तै धेरै भयो भने अर्को पालि भनिदिएको टेवा पो भन्ने बित्तिकै सबैलाई तोकचाइ हुन्छ, के हुन्छ? तोकचाइ हुन्छ कि भन्ने त्यो नि होस्। तर अहिले भन्दा नि भगवान्को शासनभित्र मात्रै पाइन्छ अहिलेको जाति जरा व्याधि मरण क्लेशबाट मुक्ति हुने बाटो, बुझ्नुभयो नि? भनी अहिले खोजी गर्न पऱ्यो कि परेन? भात खाने विद्यालाई त कति दिनुपर्छ अरे? 15, 20, 30 वर्ष दिनुपर्छ भने आफ्नो काम हो नि धर्म खोज्ने, बुझ्नुभयो नि? हो सर, दिन प्रतिदिन खोजी गर्न सक्दै सबै मिलाएर बुझ्नुहोला भन्दै आजको धर्मदेशनालाई यहीँ समाप्त गर्दछु।
सम्मा सम्बुद्ध भगवानले उपदेश गर्नुभएको परियति शासन, पटिपति शासन, पटिवेद शासन चिरस्थायीसम्म रहोस्। शील समाधि प्रज्ञाको शासनलाई सम्पूर्ण प्राणीहरूले गौरवपूर्वक आचरण गर्न सकुन्। यो कुशल पुण्यको प्रभावले लोकको हित सुख हुने कामलाई अभिभार लिई सधैँभरि गर्न सकौँ। यो कुशल पुण्यको प्रभावले लोकको हित सुख हुने कामलाई अभिभार लिई सधैँभरि गर्न सकौँ। साधु।